छैन। यदि साइड बिजनेस छ भनेदेखि पुँजी बजार पनि एउटा लगानीको भरपुर क्षेत्र चाहिँ हो। हेर्नुहोस्, यसलाई नै फुल टाइम दिएर म होल टाइमर बन्छु अनि डाङडुङ्गी लगानी गर्छु भनेर चाहिँ नसोच्नु भए नि हुन्छ। त्यो चाहिँ घातक हुनु पर्न जान सक्छ। यदि साइड बिजनेस छ र त्यताबाट थेगिन्छ, ब्याज स्याजलाई थाम्न सकिन्छ र अलिकति बेरिस मार्केट आउँदाखेरि अलिअलि फेरि सस्तोमा सेयरलाई किनेर एभरेजिङ गर्न सकिन्छ भने पुँजी बजार भनेको चाहिँ एकदम लगानीको क्षेत्र चाहिँ हो। हेर्नुहोस्, यो चाहिँ खुलेर भनिन्छ।
आमामामा, म यार पहिलो पटक चाहिँ नि यस्तो खतरा कुरा हाने के अरे गरे यार आज हाम्रो सिब्रोले।
होइन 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 सिप्रोजी,
हो हो भने साँच्ची कस्तो हाँस्यो यो उपदेश साँच्ची म
ए सिप्रोजी, अनि के पैसा नभए, पैसा भएन, 1-2 लाख मात्रै पैसा भयो भने चाहिँ चाइनाबाट सामान ल्याएर बेच्दै नि कमाउने हो?
म्याच्योर्ड हुँदै।
होइन, त्यो त्यतातिर नजाउँ, म त जान चाहन्न चाइना, अमेरिका।
होइन सिप्रो, रेगुलर इन्कम चाहिन्छ भन्न खोजेको कि होइन सिप्रो?
होइन, अमेरिका टाढा छ, चाइना नजिक छ नि त।
होइन, तपाईँ जताबाट जे गरे पनि भयो, तर मैले भन्नु खोजेको यो सेयर बजार गफ भइरहेको छ, त्यतातिर केन्द्रित हौँ, अरू बिजनेसतिर फेरि केन्द्रित अहिले नहौँ। हेर्नुहोस् सरहरू चाहेको हुन्छ।
त्यो चाहिँ हो है, यो रेगुलर इन्कम हुनेलाई प्रेसर कम हुन्छ। जब प्रेसर कम हुन्छ डिसिजन राम्रो हुन्छ। जब चाहिँ नि बढी प्रेसरमा चाहिँ नि काम गर्न सुरु गर्छ डिसिजनहरू बहुत रङ लिन्छ क्या।
यो मैले 3 वर्ष अगाडि नै भनिदिएको कुरो हो सर, बुल मार्केटकै बेला भनिदिएको, कतिवटा जागिर छोडेको थिएँ, म लाग्छु भनेर भनिदिएको त्यो बेला मार्केट 2700 हुँदाखेरि भनिदिएको।
म त अनि भर्खर त बुझ्दैछु हो मैले त, अनि भर्खर बुझ्दैछु।
जागिर छोड्ने होइन, पार्ट टाइम बनाउनुहोस्, फुल टाइम नबनाउनुहोस् भनिदिएको हो, पहिले पनि भनिदिएको हो। अहिले सिप्रो सरले यसलाई पुरै डिपमा बुझेर आउनुभयो सर, मलाई पुरै व्याख्या दिने हुन्छ।
सिप्रो एकताका के भन्थ्यो, म यार यस्ता खासा सासाबाट चाहिँ म सामान ल्याएर यस्तो गर्दिनँ, पैसा यहाँ रहेछ यार छाप्ने यार, म छोडिदिन्छु सब भन्थ्यो एकताका।
होइन, यस्तो हो, मैले भने नि बुल मार्केटको तुलनामा अहिले पनि बेरिस हुँदै गएर मैले 600% पोर्टफोलियो बनाउनु भनेको त मलाई यो मार्केटप्रति मेरो झुकाव होला, लगाव होला, ओहो लगानीको क्षेत्र हो यो पनि रहेछ है भन्ने होला, त्यो इन्ट्रेस्ट होला होइन। त्यो त जब मान्छे जति भिज्यो त्यति मजा आउँछ नि त, रस त्यो जति चपायो त्यति रस आउँछ।
यो एकछिन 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 सिप्रो ब्रदर, त्यो भनेको एउटा नसा हो, नसा हो क्या, नसा हो। तपाईँको एउटा खालमा गएर बसिसकेपछि नि त्यहाँबाट उठ्न मन लाग्दैन है, यति कुरा चाहिँ बुझ्नु।
एकदम त्यो
नसा।
त्यो होइन, हेर्नुहोस्, आफूमा कन्ट्रोल गर्न सक्नु जान्नुपर्छ। बुल र बियर भन्ने चिजलाई डिपली बुझ्यो भने त्यो समस्या हुँदैन, जसले बुझ्न सक्दैन त्यहाँ समस्या आउँछ।
यो यार मार्केट घटाउने आज सन्दीप सर है, लास्टमा यार यो दिनभरि चाहिँ नि हरियो बनायो नि, लास्टमा सेलिङ प्रेसर हान्ने।
के हो, क्लब हाउस पनि सेलाउन थालेछ, मान्छेहरू बोल्न छोड्नु भएछ। यसो आएर दुई चारजना दाईहरू यसो अलिअलि हाँरा हुँ गर्नुहुन्थ्यो, उहाँहरू पनि सुनसान। यस्तो तालले त अनि कसरी टाइम पास गर्नु?
अब बढे पो बोल्नु, अब बढे त बोल्नै पाइँदैन थियो नि यार। कस्तो यार 4 पोइन्ट घट्दा नि 40 पोइन्ट घटायो भन्दा बढी इफेक्ट हाने यार आज यार साथीहरू सर्लाक सुलुक।
पुरै उहाँ डिमान्ड आइरहेछ सिप्रो सरको चाहिँ भाइबर ग्रुपमा जोइन हुनुहोस् भनेर। पुरै के सिप्रो गुरु भइसक्यो पुरै? सिप्रोजी।
गुरु होइन, अब आफूले भोगेको कुराहरू सेयर हो। म ट्यालेन्ट होइन, म एकदम विज्ञ।
भाइबर ग्रुपमा एक दिन एउटा चाहिँ नि कि स्टक किनेको हाल्यो त्यो चेलाले पत्ता लगाएर है।
सिप्रो ब्रो, सिप्रो ब्रो, मेरो एउटा स्टक सर्किट लगाइदिनु न।
यस्तो गफ गर्न थालेपछि चाहिँ म लागेर मजा आउँदैन। कमसेकम अलिकति टक्क व्यवहारिक गफ गर्ने, यसो आफूले भोगेका कुराहरू सेयर गर्ने भए पो मजा आउँछ। फेकेको अनुहारसँग देखाउनु छैन जिन्दगीमा, प्याच्च गर्दाखेरि मजा आउँदैन मलाई।
योभन्दा प्र्याक्टिकल कुरा के हुन्छ?
ल अबको 8 मिनटमा मात्रै टस हुने भयो है।
आज म यता बाहिर बिजीमा छु, हेर्न पाएन। के पानीले रोकेको थियो गेम?
पानीले आउटफिल्ड भएर चाहिँ 10 मिनट डिले भएको छ। अबको 7 मिनटमा टस हुँदैछ।
त्यो टस गर्ने विकेट जित्ने क्या आजले।
भनेको 9:45बाट गेम सुरु, 8:45बाट गेम सुरु हुन्छ।
टस गर्दाखेरि पाकिस्तानको बाबर आजमले गर्छ कि रोहित को छ अहिले? रोहित शर्मा हो कि को छ अहिले क्याप्टेन? रोहित शर्मा हो कि हार्दिक हो?
रोहित बाबर,
रोहित र बाबरै हो नि।
रोहित बाबर, रोहित बाबर क्याप्टेन।
त्यो टस दिँदाखेरि को त्यही त भइहाल्यो। त्यो दुइटैले टस, एउटाले टस दिने हो, कसले कसलाई गर्ला? Who is agent भन्छ नि, who is
सायद अब इन्डियनहरू अलिक बाठा आउन खोज्छ नि, रोहितले फाल्छ, रोहितले फाल्ला जस्तो लाग्छ मलाई।
कसले कसलाई देला भन्ने कुरा
अलिक इन्डियनहरू बाठा आउन खोज्छ नि त।
हो। हो, त्यस्तै लाग्छ मलाई नि। तर इन्डियाको म्याचहरूमा बाबर र तपाईँको रिजवान चल्छ जस्तो लाग्छ मलाई, अरू नचले नि। दुइटा चल्यो भने त फेरि तपाईँको त म्याच त कहाँ पुऱ्याइन्छ नि यिनीहरू। रिजवानको गेम दामी हो, तर अस्ति चाहिँ के गरेर त्यसै त्यसै आउट भएर फटाहरू जित्न पर्ने गेम हारे।
अस्ति उसले चाहिँ डिफेन्डिङ गर्दाखेरि एज लागेर क्याच आउट भएको हो नि त।
तपाईँको त्यत्रो स्लिप सबै धेरै जसो हेर्नु छ नि तपाईँको त्यो उसले, त्यसको नाम चस्मा लगाउनेको नाम के अरे बिर्सेँ क्या त्यो नेदरल्यान्डको के पो हो। नेपाललाई पनि बलिङ गर्दाखेरि त्यसले एउटै लाइनमा गरेको थियो कि बलिङ, एउटै टार्गेट र एउटै लाइनमा छ क्या त्यसको बलिङ ठ्याक्कै तपाईँको लेफ्ट राइट राइटपट्टि साइड के पो थियो क्या त्यसको नाम।
त्यो पाकिस्तानी मूलको बलर हो, अमेरिकाको।
तपाईँ के
हेलो रमित सर, के छ हौ तपाईँको नि?
ठिकै छ। ब्याङ्कले टाट पल्टायो, हेर्नुहोस्, फेरि टाट पल्टायो।
टाँटै पल्टायो।
ब्याङ्कले टाँट पल्टा छैन, ब्याङ्क पनि टाँट पल्टिएको छैन, समय आउँछ पूर्ण।
पुनः मुसिका भव भन्ने गरायो के अरे।
अब यो हप्ता हो, अर्को हप्तादेखि चाहिँ मार्केटमा मुभ आउँछ जस्तो लाग्छ। यो हप्ता चाहिँ हो साइडवेजै हुन्छ जस्तो लाग्छ मलाई।
होइन, फेरि त्यो गभर्नर भन्ने जातले त सबै खुकुलो बनाएर मैले अहिले भित्र जम्मै केही पनि लागेन भनेर भन्दै हिँडे, फेरि त्यसो गर्दा पनि बढ्दैन त बजार त, के हो?
अब यस्तो हो, माकुने चाहिँ क्यासमा खोजेको हो कि यो उदार आश्वासन नपत्याएको हो, क्यासमा खोजेको माकुने चाहिँ।
अब तपाईँको मोदीले शपथ लिएपछि एकचोटि फेरि मुक्तिनाथको दर्शन गर्न आइहाल्छ, अनि तपाईँको यो पशुपतिनाथको दर्शन गर्न आइहाल्छ पक्कै। मुक्तिनाथ र पशुपतिनाथ दर्शन गर्न आउँदाखेरि मार्केट बुम हुन्छ ल, ढुक्क हुनुहोस्। तर टाइम चाहिँ कहिले हो थाहा छैन।
मोदी अब आउँदैन, अब फेरि चुनाव जित्छु भन्ने छैन, यही अन्तिम भन्ने छ मोदीलाई, अब आउँदैन, आउँदैन
सेप्टेम्बरतिर आउनु सक्छ है। होइन, उसको टार्गेट भनेको
एभ्री एभ्री होइन, पहिला पहिला एभ्री सिचुएसन नेगेटिभ हुँदा पनि
हिन्दुजम हो क्या, हिन्दुइजमको हो क्या उसको टार्गेट। त्यही भएर एकचोटि फेरि नेपाल आउनै पर्छ क्या ऊ। र हिन्दूको लागि
मोदी आउँदैन होइन,
एकचोटि फेरि मन्दिरहरूमा हुन्छ।
मोदी अहिले कमजोर भएको छ। मोदी दायाँ बायाँ गर्न खोज्यो भने शिवराज र उसले नीतिश कुमारले छोड्दैनन्, साथ छोड्ने बित्तिकै फेरि मोदी चिलिम हुन्छ। त्यसले गर्दा मोदी आउँछ जस्तो मलाई लाग्दैन।
नितेश कुमार, नितेश होइन होला, अमित कुमार होला।
मुख्य कुरो म नेपाललाई इन्डियाले हेर्ने दृष्टिकोण जुन जुन खालको पहिलाको पारम्परिक दृष्टिकोणबाट हेर्ने जुन खालको एउटा थियो, त्यसलाई नितान्त प्राविधिक रूपमा हेर्न थालियो। नेपाललाई पनि एउटा रणनैतिक रूपमा मात्रै हेर्न थालियो। भारतको मित्रतामा आएको जुन बदलाव हो, त्यो सदियौँदेखिको मित्रता भन्दा पनि फाइदा र घाटा रूपमा हेर्न थालियो भनेर मोदी नीतिको आलोचना भइरहेको बेला अब के गर्छ त मोदीले? के गर्छ नेपालको लागि?
नेपालको नीतिमा चाहिँ उसको टार्गेट भनेको नेपाललाई हिन्दू राष्ट्र कायम गराउनु थियो। उसको के टार्गेट थियो?
तेस्रो तेस्रो पटक तेस्रो पटक कार्यभार सम्हाल्दै गर्दा पनि त्यो साग भन्ने नेपालको इनिसिएसनमा एउटा वीरेन्द्र र बङ्गलादेशका तत्कालीन राष्ट्रपतिको इनिसिएसनमा भएको त्यो सागलाई नै चाहिँ लङ्गडो बनाएर छोड्यो मोदीले। डाम्नु गतिलो त होइन त मान्छे, हेर्नुहोस्।
सार्कलाई
साग त सिधा नि, साग खै त, सागको खै त अब एउटा चाहिँ केही छैन।
सेभेन कन्ट्रिज। अनि सार्कमा त अब त खास यस्तो हो क्या, चाइना पनि टार्गेट लिइरहेको थियो सार्कमा छिर्नलाई पहिलाको हिसाबमा। त्यो पछि त्यही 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 कारणले डामाडोल भइरहेको क्या अहिले। पहिले हो यो कुरा।
यस्तो हो कि मोदीको शासनकाल भनेको अलिक त ऊ अलिक आफ्नो बहुमतमा ढुक्कसँग भएर तानाशाह प्रकृतिले चलाउने उसको चाहिँ पुरानै सिस्टम हो। ऊ चाहे गुजरातको चाहिँ मुख्यमन्त्री हुँदा होस् या अहिलेको पछिल्लोकोमा पनि अब जो चाहिँ भाजपाको चाहिँ भन्दा विरोधी छ त्यसको सबैको चाहिँ गएर के जेलमा हाल्ने, के गर्ने, दुःख दिने, के गर्ने काम गरिरहेको थियो। मोदीले भ्रष्टाचार गर भन्दाखेरि राहुल गान्धीलाई केस हालेर अदालतमा धाउने बनाइरहेको छ हेर्नु। त्यतिसम्मको चाहिँ ऊ तानाशाही प्रकृतिको काम गर्ने हो कि उसलाई भ्रष्टाचार गरेको कसैले भन्नै नपाउने हुन्छ? भ्रष्टाचार गरेको छ नि उसले पनि। त्यो आफ्ना आफ्ना मान्छे भएपछि केही छानबिन केही नगर्ने, अरूको मान्छे भएपछि छानबिन गर्ने, गरिहाल्नु पर्ने, त्यसलाई जेलमा हालिहाल्नु पर्ने खालको नीति भएको तानाशाह प्रकृतिको मान्छे हो। यति कुरा बुझ्नु होला।
अनि टस भयो त सफल सर।
ल पाकिस्तानले टस जित्यो है त ल।
के रोज्यो? फिल्डिङ कि के रोज्यो? ब्याटिङ कि फिल्डिङ?
पाकिस्तानले फिल्डिङ रोज्यो, Fielding fielding fielding.
हो, त्यो सबभन्दा राम्रो कुरा हो। फिल्डिङै रोज्छ क्या धेरै अहिले। पावर प्लेसम्ममा दुईदेखि तिन विकेट चर्काइदियो भने फरक पर्छ गेम। पानी परेको कि पानी।
जिन्दगीमा तपाईँलाई पखेटा पलाउने विद्यै छैन भनेपछि यो धरतीमा हाम्रो कुनै नलेज नै छैन कि हामी सबै अज्ञानी नै हो। यति कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। हामी जतिसुकै ज्ञानी हो भने, समर्पणजी पनि जतिसुकै ज्ञानी हो भने तपाईँ अज्ञानी नै हो। हेर्नुहोस्, यो धरतीमा तपाईँको नलेज भनेको 0.0000001% नै हो। मेरो पनि त्यति नै हो, त्योभन्दा अझै कम होला, 0.10वटा जिरो होला मेरो, अनि पछाडि वान होला। तर यो कुराहरू कहिले पनि बुझेर पनि हामी बुझ्नै सक्दैनौँ। हामीले चाहिँ यो धरतीमा घिस्रेर हिँड्नु बाहेक हामी अरू कुनै उपाय नै छैन, हाम्रो विकल्पै छैन। हेर्नुहोस्, यो मोबाइल हामीले बनायौँ होला, चाहिँ कम्प्युटर बनायौँ होला, हरेक चिज बनायौँ होला, तर यो धरतीमा हाम्रो ज्ञान भनेको शून्य पछाडिको थोप्ला डेसिमल पछाडिको शून्य पछाडि कतिवटा शून्य पछाडिको वान हो थाहा छैन। हेर्नुहोस्, कोही पनि म बाटो छु, म ज्ञानी छु, म बुद्धि विवेकी छु भनेर कसैले पनि नखोके पनि हुन्छ यो धरतीमा।
तर त्यति विधि निराश पनि हुनु भएन सर, अलिकति पोटेन्सियालिटी त छ।
तपाईँको निराश होइन, म त एउटा चाहिँ यो ब्रह्म ज्ञान चाहिँ प्राप्त गरौँ कसरी हुन्छ। एउटा तपाईँको सर्प हेर्नुहोस् त, एउटा सर्पको शरीरमा होइन तपाईँको केही त हुँदैन, मुटु कलेजो आन्द्रा भुँडी केही देखिँदैन। हेर्नुहोस् बाहिरबाट हेर्दाखेरि आफ्नो शरीरभन्दा ठुलो जनावरहरू उसले चाहिँ नि ग्रहण गर्छ, निल्छ होइन, सबैतिरबाट थिचिँदै थिचिँदै चेप्टाउँदै थेप्चाउँदै गएर उसले निल्छ। त्यहाँनिर कहाँ उसको शरीरको सञ्चालन कहाँ हुन्छ? एउटा तपाईँले अक्टोपस काट्नु हो भने पिस पिस बनाउनु हो भने त्यो हरेक अङ्ग अङ्ग अक्टोपसको चाहिँ हिँडिरहेको हुन्छ, उफ्रिरहेको हुन्छ क्या, त्यहाँ अङ्ग अङ्गमा जान हुन्छ उसको। हामी त घाँटी रेटेपछि हामी त मर्छौँ, सम्पूर्ण शरीर हाम्रो मर्छ होइन। तर अक्टोपसको तपाईँले हजारवटा टुक्रा बनाउनुहोस्, पिस पिस बनाउनुहोस्, हजारवटा टुक्रा पनि हल्लिरहेको हुन्छ क्या, हिँडिरहेको हुन्छ। त्यो ज्यान चाहिँ त्यहाँ कहाँबाट आउँछ त? हामीलाई के नलेज छ त्यसको विषयमा? केही पनि नलेज छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी भनेको बिल्कुल अज्ञानी हो क्या। मान्छे भएर जन्मेर एउटा बुद्धि विवेक त छ, तर पनि बुद्धि विवेक कति छ भन्दाखेरि 0.000000000000001% छ। हामीसँग कुनै त्यस्तो ठुलो ज्ञान केही पनि छैन। अब हाम्रो भगवान् छन् अरे मानिलिउँ, भगवान् छन्, तर ती भगवान् कहाँबाट आए, कसरी जन्मे, कसले जन्मायो, किन आए, कसरी आए, यो कुराको तपाईँको के भन्छ एउटा अन्तिम चरणमा तपाईँ कहिले पुग्न सक्नुहुन्छ यो ज्ञानको अन्तिम चरणमा? शिव भगवान् कसले जन्मायो, ब्रह्मा भगवान् कसले जन्मायो, विष्णु भगवान् कसले जन्मायो, त्योभन्दा अगाडिको कुन भगवान् थियो, त्योभन्दा अगाडिको कुन भगवान् थियो, भगवान्को उत्पत्ति कसरी भयो, त्यसको शक्तिशाली पावर कहाँबाट आयो, यो कुराहरू कसैले जिन्दगीमा पत्ता लगाउन सक्छ? जिन्दगीमा कसैले पनि पत्ता लगाउन सक्नेवाला छैन। हेर्नुहोस्, यो पृथ्वी बनायो अरे कसैले, भगवान्ले बनायो अरे। साइन्टिस्टले तपाईँको के भन्छ भने एउटा चाहिँ सूर्य थियो, सूर्यमा चाहिँ ठक्कर लाग्यो अरे ढुङ्गा, अनि त्यस पछाडि नौ दसवटा टुक्रा भयो अरे, अनि त्यो घुम्दै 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 अनन्तकालसम्म तपाईँको कति वर्ष, सयौँ लाखौँ करोडौँ वर्ष पछाडि घुम्दै घुम्दै त्यो ढुङ्गा चाहिँ डल्लो पऱ्यो अरे, अनि पृथ्वी भयो अरे भन्छन् वैज्ञानिकहरूले होइन। अब हाम्रो हिन्दू धर्ममा पनि के भनिएको छ भने एउटा चाहिँ नि ज्योतिर्लिङ्ग थियो अरे, अनि चाहिँ अचानक चाहिँ नि ब्रह्मा विष्णु भगवान् पैदा भयो अरे, त्यस पछाडि ब्रह्मा नाइटोबाट निक्ल्यो अरे, अनि त्यस पछाडि त्यो ज्योतिर्लिङ्ग चाहिँ विष्णु भगवान्ले अरू अरू भगवान्ले चाहिँ तलमाथि खोज्न पठायो अरे, अनि भेटेनन् अरे, फर्केर आयो अरे, अनि शिव भगवान्ले यसो यसो भन्यो अरे। कसले भन्यो यो कहानी, कहाँबाट आयो यो कहानी? यस्तो कुराहरू हामी जिन्दगीमा कहिले पनि पत्ता लगाउन सक्दैनौँ, किनभने हाम्रो ज्ञान भनेको 0.00000000000000001% मात्रै हो, त्यहाँभन्दा अरू केही पनि छैन। हेर्नुहोस्, त्यही भएर हामी सबै अभिज्ञ हो। कोही पनि म विद्वान छु, म विज्ञ छु भनेर कसैले पनि यहाँनिर नखोके पनि हुन्छ। हेर्नुहोस्, ब्रह्मज्ञान कसैले नै पाउन सक्दैन, जतिसुकै पढे लेखेको होस्, जान्ने होस्, कसैले पनि ब्रह्मज्ञान पाउन सक्दैन। हेर्नुहोस्, यो जहिले पनि हाम्रो लागि एउटा चाहिँ सस्पेन्स नै हुन्छ र सस्पेन्स नै रहन्छ। हेर्नुहोस्, कसैले पत्ता लगाउनै सक्दैन यो कुराहरू, फ्याक्ट कुराहरू कसैले।
समर्पणजी ल तपाईँ भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, शिव भगवान्, ब्रह्मा, विष्णु र महेश, त्योभन्दा अगाडि कुन भगवान् थियो? त्योभन्दा अगाडि कुन भगवान् थियो? त्योभन्दा अगाडि कुन भगवान् थियो? भगवान् थियो भने त्यो भगवान् किन थियो? उसको शक्ति कहाँबाट आयो? कसले दियो? यो कुराहरू गर्नुहोस्। पृथ्वी किन बन्यो? धरती किन बन्यो? यो कुराहरू गर्नुहोस्। कसैले पनि गर्न सक्दैन क्या यो कुराहरू।
हजुरले यस्तो सोधेका यस्ता खालको 10वटा क्वेसन भगवान् बुद्धलाई पनि नसोध्नु भनिएको थियो कि यस्तो यो जुन कुराको उत्तर दिन सकिँदैन, जुन सिर्फ चर्चाको लागि मात्रै विषय बन्छ, त्यो सिर्फ एउटा यो समय बर्बाद गर्ने एउटा फाल्टु विषय भएको हुनाले भगवान् बुद्धले पनि ईश्वरको यो के अरे यो सृष्टि कसले जन्मायो, भगवान् छ छैन, यस्ता कुराहरूको प्रश्नै नगर भनेर उहाँले यो प्रश्नहरू हटाइदिनु भएको थियो कि, किनकि यो दिमागले तपाईँ हाम्रो यो पाँचौँ इन्द्रियले जानिने विषय नै थिएन यो है।
ब्रह्मज्ञान
त्यही भएर तपाईँ हामीले यसको चर्चा गर्नु बेकार हो। यो छ यो छैन, भगवान् थियो थिएन, शिवजी थिए थिएन।
हो, त्यही त। यो मान्छेको दिमागमा नि हामी जतिसुकै तपाईँको शक्तिशाली, जतिसुकै हामी दिमागवाला, कम्प्युटर बनाइयो चाहिँ यत्रो ग्रह पत्ता लगाइयो होइन, विश्व पत्ता लगाइयो, ब्रह्माण्ड पत्ता लगाइयो, तर जो चिज जुन चिज चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ, आखिर के हो त? हाम्रो शरीरमा चाहिँ नि ज्यान कहाँबाट आयो, आत्मा कहाँबाट आयो, शरीर कहाँबाट आयो, किन चाहिँ हाम्रो शरीर अङ्ग चलिरहेको छन्, कसरी चलिरहेको छन्, यस्तो चिजहरू खोज्दै जाने हो भने जिन्दगीमा कसैले केही पनि पत्ता लगाउन सक्दैन, किनभने मान्छेको क्षमतामा त्यो छैन क्या, त्यो पत्ता लगाउने चिज छैन। यो पृथ्वी किन स्थिर छ, किन चाहिँ नि यो पल्टिँदैन, हामी किन मर्दैनौँ, अचानक पृथ्वी पल्टेर किन विस्फोट हुँदैन, किन चाहिँ एउटा ग्रह अर्को ग्रहसँग ठोकिँदैन, यस्ता यावत विषयहरू धेरै छन्। हेर्नुहोस्, धेरै छन्। यो कसैले पत्ता लगाएर केही पत्ता लगाउनेवाला छैन, किनभने हाम्रो त्यो क्षमतै छैन क्या, त्यो पत्ता लगाउने त्यो क्षमतै छैन। हेर्नुहोस्, मान्छेले रेडियो पत्ता लगायो होला, टिभी पत्ता लगायो होला, फ्रिक्वेन्सी पत्ता लगायो होला, यी मोबाइल पत्ता लगायो, हेर्नुहोस्, नेटवर्क पत्ता लगायो, यताबाट फोन गर्छन्, भिडियो कल गर्छन्, अनेक गर्छन्, यस्ता चिजहरू पत्ता लगाए। तर फ्याक्ट कुरा के हो भन्दाखेरि यो धरतीको सिर्जना कसरी भयो, भगवान् के हो, भगवान् छ या छैन, यो धरती के हो, किन बन्यो यो धरती, मान्छे किन जन्मियो, किन यो पृथ्वी बन्यो, किन चाहिँ यत्रो सूर्यमण्डलहरू बन्यो, यस्ता चिजहरू कसैले पनि पत्ता लगाउन सक्दैन, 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 सक्दैन। सिधा कुरो कसैले पनि पत्ता लगाउन सक्दैन। हामी भनेको जनावरहरूमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी मात्रै हो, तर ज्ञानको हिसाबमा भन्ने हो भने 0.0000000000001% मात्रै हो। हेर्नुहोस्, कोही पनि एकदम ब्रह्मज्ञानी हुँदै हुँदैन। हेर्नुहोस्, हामी सस्पेन्समै जन्मिन्छौँ र सस्पेन्समै मर्छौँ, मरेपछि कहाँ जान्छौँ त्यो पनि थाहा छैन। हेर्नुहोस्, म मिस्टर फेके भएर किन जन्मेँ र समर्पणजी चाहिँ समर्पणजी भएर किन जन्मियो धरतीमा भन्ने कुरोको कुनै पनि एन्सर नै हुँदैन। हेर्नुहोस्, आज म सुतेँ
हजुरले हजुरको बारेमा चाहिँ भन्न सक्नुहुन्छ, तर कसैले पनि ब्रह्मज्ञानै प्राप्त गर्न सक्दैन भनेर अरूको बारेमा हजुरले धारणा नबनाउनु। तपाईँले सिर्फ आफ्नो बारेमा चाहिँ भन्न सक्नुहुन्छ, मेरो अवस्था यो हो, मेरो चेतनाको अवस्था यो हो, मेरो ज्ञानको अवस्था यो हो, यहाँसम्म मैले जाने, यहाँसम्म मैले बुझेँ, यहाँभन्दा अगाडि मैले जान्न सक्दिनँ भनेर आफ्नो बारेमा चाहिँ वक्तव्य दिँदा राम्रो। तर एकदम फिक्स्ड भएर कसैले पनि ब्रह्मज्ञान प्राप्त गर्नै सक्दैन भन्दा फेरि त्यो अर्को अज्ञानताको पराकाष्ठा हुन्छ कि धेरै ऋषिमुनिहरू थिए, गौतम बुद्धहरू थिए, ओशो जस्ता सद्गुरुहरू थिए, उनीहरूले धेरै व्यक्तिहरूले संसारमा ब्रह्मज्ञान प्राप्त गरेका छन् है। हाम्रो ज्ञान कहाँसम्म पुग्यो भन्ने कुरो उनीहरूले त तपाईँ हामीले पनि एक दिन ब्रह्मज्ञान प्राप्त गर्न सक्छौँ है, यदि तिमी त्यो दिशामा हिँड्यौ भने भनेर उहाँले त एउटा आश देखाउनु भएको। तर तपाईँ होइन कसैले पनि ब्रह्मज्ञान प्राप्त गर्दैन, मैले पनि सक्दिनँ भनेर हात उठाइदिनुहुन्छ भने के लाग्यो र होइन? तर तपाईँले भन्दाखेरि चाहिँ मेरो अवस्था यो हो, अरूको बारेमा मलाई थाहा छैन भन्दा राम्रो होला कि साथी?
होइन, ठिकै छ। तपाईँले आफूले आफूलाई चाहिँ मभन्दा ज्ञानी बुद्धिजीवी जान्ने भनेर चाहिँ प्रमाणित गर्न खोज्नुभयो, तर म के ठोकुवा गर्छु भने गौतम बुद्ध होस्, चाहे शिव होस्, ब्रह्मा होस्, विष्णु होस्, जोसुकै होस्, यिनीहरू सबै अज्ञानी नै छन्। किनभने यसको मेरो प्रश्नको उत्तर चाहिँ कसैले पनि अहिलेसम्म कुनै पनि शास्त्रमा दिएको छैन। हेर्नुहोस्, शिव भगवान्को, विष्णुको, ब्रह्माको, गौतम बुद्धको, हामीको
दुई सय दुई सय दुई सय 264वटा स्टकमध्ये अरू स्टक त के हो भन्ने नजान्दा मान्छे गुफाको वरिपरि अल्मलिरहेको छ भनेपछि।
कसैले पनि मेरो प्रश्नको उत्तर कसैले पनि दिन सक्दैन। हेर्नुहोस्, त्यो जुन एउटा त्यो के अरे एउटा के अरे हाम्रो त्यो सञ्जय दत्तको फिल्म थियो कि एउटा त्यो गान्धीजी भएको फिल्म, उसको दिमागमा जे चल्थ्यो उसको दिमागमा जे चल्थ्यो त्यसको मात्रै उत्तर आउँथ्यो, दिमागमा नचलेको उत्तरै आउँदैन थियो कि। त्यो त्यही हो। हेर्नुहोस्, हामी सबै अज्ञानी हो,
होइन, 264वटा स्टक मध्ये हामी एउटा गुफलमा अल्झिरहेको छौँ भनेपछि पृथ्वीको अनन्त ब्रह्माण्ड, यो चाहिँ नि भित्र तारा ब्रह्माण्ड सूर्य सबैका बिचमा अब हामी पृथ्वीको एउटा सानो प्राणी, हामीले के जान्नु हजुर? यो कुरो गाह्रो छ।
हामी अज्ञानी हौँ। यो कुरा जसले स्वीकार्दैन र हाम्रो नलेज 0.000000001% छ, जसले यो स्वीकार्दैन त्यो मान्छे चाहिँ म महामूर्ख ठान्छु। हेर्नुहोस्, महामूर्ख। मै ब्रह्मज्ञानी हो, मै ऊ हो, सबै बुद्धि विवेक मसँग छ चाहिँ नि, के अरे बुद्ध चाहिँ एकदम सबैभन्दा ठुलो ज्ञानी मान्छे हो भनेर जसले भन्छ, अथवा
अनि किन हकाइदिनु भएको हो अरू सरले? के ज्ञान चाहियो ल भन्नुहोस् त, मैले उत्तर दिन
सब अज्ञानी हो भने अज्ञानीको दुनियाँ हो यो दुनियाँ अज्ञानी हो, हामीलाई केही पनि थाहा छैन,
सक्छु कि? ल ल, एउटा प्रश्न के हो ल भन्नुहोस् त, मैले उत्तर दिन सक्छु कि कतै कोसिस गर्छु मैले।
हामीलाई केही पनि थाहा छैन।
ल तपाईँको उत्तर त्यहाँ दुई चारवटा मैले
के तपाईँ कोसिस गर्ने?
कसले राखेको यो शीर्षक? कसले राखेको?
ओके, हाम्रो
प्रश्न।
के राखेको यो यस्तो शीर्षक? चाहिएको थियो नै झोलुङ्गे पुल, पक्की पुल चाहिएको थियो हामीलाई। पक्की झोलुङ्गे पुलमा फसेका
राजु,
होइन, त्यो गधा, आज गधाहरू चाहिँ होइन झोलुङ्गे पुलमा झुन्डेर एक
मान्छे
this is not गधा खच्चड, this is not गधा मिस्टर अरुण।
दुईवटा गधा
होइन, त्यो झोलुङ्गे पुलै थियो। झोलुङ्गे पुल त छँदै थियो, हामीलाई चाहिए पक्की पुल थियो। झोलुङ्गे पुलमा फसे
पक्की पुल त गएर गाउँमा बनाऊ नि बुढा, गाडी नजाने ठाउँ पक्की पुल। कतिलो झोलुङ्गे पुल चाहियो हो त्यहाँ, खच्चड खस्ने झोलुङ्गे पुल हेर्नु।
झोलुङ्गे पुल भनेको पिपिएल, त्यो झोलुङ्गे पुल भनेको पिपिएल र गुफल हो।
लक्ष्मी दाई पहिला काठमाडौँमा आफूले घर बनाउनुहोस्।
त्यो झोलुङ्गे पुल भनेको सुन्नुहोस्, त्यो झोलुङ्गे पुल भनेको पिपिएल र गुफल हो। त्यहाँ चाहिँ हाम्रो माधव सर जस्ता कतिवटा मान्छेहरू त्यहाँ त्यसै गरी खुट्टा फ्याँकेर झुन्डिया छन्, त्यो कुरो याद गरौँ। हेर्नुहोस्,
अनि उद्धार गर्ने के गर्ने भन्दाखेरि लगेर त्यहाँ डोरी सोरी काटेर खच्चडलाई धमाधम कोसीमा झारे।
भएन, हाम फालिदिने यार पानीमा, पानीमा हाम फाल्ने यस्तो तरिका पनि हुन्छ यार। यो कुन प्रविधि हो यस्तो? यो के गधाको केही जिन्दगी छैन यार, तरिका हुन्छ।
त्यो 10-15 जना मान्छेहरूले चाहिँ त्यो खच्चडको घाँटीमा चाहिँ डोरी बाँधेर ताने भए त हिँड्दै हिँड्दै निस्किन्थ्यो होला नि यार।
जिउँदो कमसेकम जिउँदो त निस्किन्थ्यो नि कमसेकम। चोरा खन्ती
होइन, तल पनि जिउँदै निकालेको ए नेपाली सर, त्यो बगाएको
खोलामा झार्ने चाहिँ कसको दिमाग आयो? यस्तो पागल दिमाग आयो। नेपाली जनताहरू त्यसै भोट हाल्छन् शेरबहादुर
नौवटा, दुईटा
होइन कि?
देउवा र चाहिँ नि
मात्रै मरे, दुईटा मात्रै मरे, नौवटा त जिउँदैछन्। हेर्नुहोस्, मर्ने भनेकै एक दुईजना हो।
दुईटा नि मर्दैन थियो नि त, दुईटा नि बाँच्थे। गधाको अधिकार हनन भयो, गधा अधिकार हनन भयो
यस्तै भेडेर लिडे जनताहरूले चाहिँ केपी ओलीलाई
अरुण सर, दुईटा मर्ने
ए
यहाँ,
थियो खच्चड
प्रचण्डलाई भोट हाल्छन्।
गधाको जीवन हनन भयो हेर्नुहोस्, गधाको जीवन गयो हेर्नुहोस्।
चाहिँ छैटीमा त्यही लेख्दै रहेछ खच्चडलाई पनि।
यहाँ सेयरमा लगानी गर्ने मान्छे पनि त्यस्तै भए, उता त्यहाँ गर्ने काम गर्ने मान्छे पनि त्यस्तै भए, गधालाई पनि बाँच्न दिएन हेर्नुहोस्।
ए राजु सर, ए राजु सर, अनि त्यो कुखुरा खुट्टो तपाईँले बाँध्नु भयो मान्छेहरूलाई के हो?
कस्तो परिस्थिति भयो। के भयो?
कुखुरा खुट्टो तपाईँले बाँध्नु भयो मान्छे क्लब आएर कुखुरा खुट्टो बोकेर हिँडिरहन् ढिँडोमाथि, त्यो ढिँडोमाथि ठाडो पारे कुखुरा खुट्टो।
कता कुरा के भने कुरा दाजु यार, म त्यस्तो काम गर्छु होला दाजु यार, त्यो मैले त्यस्तो गर्छु होला, के लाग्छ तपाईँलाई? त्यस्तो गर्छु होला
त्यति मन त्यसो भए मनोजीले बाँड्यो, तपाईँ र मनोजीमा एकजना हो होइन?
दाइ यार, म त्यस्तो गर्छु होला, म गर्छु होला। तपाईँलाई के लाग्छ?
यहाँ ढिँडोमाथि कुखुरा खुट्टो चोबलेर मान्छे हिँडिरहेको,
खुट्टो बाँध्ने खालको मान्छे हो राजु सर भने, खुट्टो बाँध्ने खालको मान्छे हो। के ठान्नुहुन्छ तपाईँ?
यहाँ मान्छे कुखुरा खुट्टो ढिँडोमा गाडेर हिँडिरहेछन्।
म यहाँ मान्छे ठाडो पारिरहेको छु दाइ यार, तपाईँ कहाँ कुखुरा खुट्टासँग लडेर तान्नुहुन्छ यार दाइ यार, मेरो लेभल त्यो हो भने यस्तो तपाईँ दाइ यार त्यस्तो नगर्नु। तपाईँ मनलाई छातीमा हात राख्नुहोस् भने तपाईँको मनले हो भन्छ भने भनिदिनुहोस्।
यहाँ
नो, मलाई note
हो होइन के हो होइन? अब हामी जम्मा गएका त्यहाँ हामी कुखुरा खुट्टो बोकेको मान्छे चारजना थियौँ फोटोमा होइन, एकजना कुरो छोडिदिउँ होइन, उहाँसँग त अरूको जनसम्पर्कै छैन। हामी चारजनामा अब सम्धिले होइन तपाईँले होइन भनेपछि अब हाम्रो मनोजीकै काम होला त्यो कुखुरा खुट्टो बाँडेर, लोकल कुखुरा खुट्टो।
I don't know, I don't know, I don't know. मैले त्यो
त्यो एउटा पाटे
त्यो खुट्टाले इज्जत गएको छैन, त्यो खुट्टाले इज्जत बढाएको छ, गएको छैन, गएको छैन।
गएको अबदेखि
त्यो टावर हो, हेर्नुहोस्, त्यो टावर हो, इज्जतको टावर हो, हेर्नुहोस् त।
अनि एउटा ऊ मनोजीले रह ऊ तल हाँसिसक्नुभयो, अनि मनोजी हाँसिसक्नुभयो, मनोजीकै काम रहेछ भन्ने थाहा पाएँ। अनि अर्को कुरो एउटा पाटे तक्लु भन्ने थियो, त्यसलाई मैले जम्मा अहिले हाम्रा दुईवटा हाउस छ नि, ती दुइटै हाउसबाट फक्लक्क पारेँ। त्यो रुँदै सुतिरह्यो होला एक्लै, मान्छे क्लबबाट आइरहने मान्छेलाई त
नहान्नु नहान्नु, त्यो चेन्ज गर भन्नुहोस् न, चेन्ज गरिहाल्छन् नि।
होइन। मैले 3-4 दिन अगाडि नै भनेको त्यो टाउको प्लेटमा बोकेर हिँडिरहेको छ, त्यसरी नहिँड, टाउको बोकेर नहिँड भनेको मानेन।
तपाईँ पनि बुल बोकेर हिँड्ने बेला न बेला, यो बजार घटिरहेको बेला के बुल बोकिरहेको तपाईँ?
त्यो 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 बाटा बाटा टाउको हालेर हिँडेको त मलाई पनि चित्त बुझेन फिटिक्कै।
त्यसलाई त मैले उता अर्को त्यो अर्को महाराजाको तरबार भन्ने हाउस छ, त्यहाँ फक्लक्क पारेँ। त्यहाँबाट यता आएको यतै घुमिरहेको रहेछ। ल भाइ त यहाँबाट पनि जा भनेर दुइटै हाउसबाट।
होइन, मलाई यहाँ ऊ चाहियो कि यो राजन सर, यो चाहिँ नि पाइलटको ड्रेस लगाएको राजन सर चाहियो यार। मलाई यहाँ 50वटा क्वेसन सोध्नु मन लाग्यो राजन सरलाई।
राजन सर अभिज्ञ भइसक्यो क्या, छोडिदिनुहोस् राजन सर।
ल म यहीँ छु। ल सर, ल भन्नुहोस्, ल के चाहियो उत्तर?
राजन सर, यो जस्तै हाम्रो हिन्दू धर्म होइन, अब शिव ब्रह्मा विष्णु महेश यो जति पनि भए एउटा हाम्रो हिन्दू धर्म यो होइन होइन, अरू कुरा छोडिदिनुहोस्।
कहाँ ब्रह्म विष्णुतिर नजानु सर, यहाँ कस्ता कुरा आउँदै थिए के अरू।
यहाँ राजन सरसँग मेरो स्पेसल इन्टरभ्यू, उहाँले चाहिँ मैले कोसिस गर्छु भन्नुभयो कि यो कोसिस गर्नु दिनु क्या। म भन्छु सबै हामी यो धरतीका प्राणीहरू चाहिँ अभिज्ञ छौँ, हामी अभिज्ञ छौँ, कसैको पनि ज्ञान छैन भन्छु म। उहाँले चाहिँ म कोसिस गर्छु भन्नु, उत्तर दिने कोसिस गर्छु भन्नुभयो।
ल ल, छिटो छिटो सोध्नुहोस्, ट्याक्क ट्याक्क।
भन्नुहोस्, यो चाहिँ नि भगवान्को उत्पत्ति कहाँबाट भयो, धरतीको उत्पत्ति कहाँबाट, भगवान्को उत्पत्ति कहाँबाट भन्नुहोस्, यो ब्रह्मा विष्णु महेश कहाँबाट आयो ल भन्नुहोस्।
ल यो भगवानको उत्पत्ति भन्ने सवालमा सुन्नुहोस् है, धार्मिक र साइन्टिफिक मेरो आफ्नो भ्यू अनुसार दुइटै तरिकाले उत्तर दिन सक्छु।
ए तेरि धर्मकै कुरा खतम पार्ने। त्यो राजनजी, यो माछा मासु र अल्कोहल खाएपछि त भगवान्को गफ गर्न हुन्न होइन र भने भगवान्को गफ भने त भोकै बस्नुपर्छ, पवित्र हुनुपर्छ।
हिसाबले धार्मिक कुरा अनुसार चाहिँ त हो तर।
ए जस्तो सुकै दैत्य दैत्य होइन, दानव, मांसाहारी, पशु, पिशाच सबैले चाहिँ नि भगवान्को बारेमा चाहिँ जान्न चाहिँ अधिकार छ क्या, उसको ज्ञान लिने अधिकार छ।
मतलब त्यो रसी खाएको बेला त भगवान्को गफ के गर्ने त नि अनि रसी खाएको बेला।
त्यो कुरा छोडिदिनु क्या। राजनजीले चाहिँ म उत्तर दिने कोसिस गर्छु भन्नु, कोसिस।
ल यो धार्मिक हिसाब अनुसार जुन भगवानहरू तयार बनाएका छन् होइन, त्यो भनेको मेरो बुझाइमा सुन्नु न, सुन्नु सुन्नु न यहाँ दिव्य ज्ञान सुन्नुहोस् न सर, दिव्य ब्रह्म ज्ञान, ब्रह्म ज्ञान, दिव्य ज्ञान पनि होइन।
राजनजी यार, तपाईँ उत्तर आज नदिनुहोस् न, भोलि दिनु होला। ओ राजनजी, राजनजी पनि झार्का नि, यी पनि गए, ब्याङ्क घटेको यी पनि गए, ब्याङ्क घटेको यी बुढा नि गए।
अब यो धार्मिक हिसाब अनुसार बनाएका यिनी भगवानहरू भनेको मेरो बुझाइमा एक अर्थमा चाहिँ यिनी हाम्रा विद्वान के पूर्वज विद्वान, अब ऋषिमुनि जे जे भने पनि अब त्यतिखेरका साइन्टिस्ट टाइपका मान्छेहरूले एउटा हुन्छ नि पहिला बनाएका हुन्।
त्यसको
त्यो वास्तवमै भगवानै भन्ने चाहिँ जुन हामीले फोटामा देखिन्छन् तिनी खालका भगवान चाहिँ पक्कै पनि हुन्नन्। त्यो विद्वानहरूले बनाएका हुन्। त्यो किन बनाए भन्दाखेरि धर्म र पापको डर देखाएर होइन, लोभ धर्म र पापको के अरे डर र आश देखाएर समाजलाई सुव्यवस्थित तरिकाले चलाउने कोसिस गरेका हुन्।
माथि ऊ माथि झाल अड्काउने पनि अड्काएपछि।
त्यतिखेरको त्यो धर्म धर्म भन्नको त्यतिखेरको चाहिँ एउटा नियम कानुन जस्तो पनि हो होइन। पूजापाठ एउटा त्यो मान्छेलाई सत्कर्ममा हिँडाल्ने एउटा जुक्ति योजना त हो भने त्यसको साथै कुनै समयको नियम कानुन जस्तै पनि हो। अब त्यसले होइन समाजमा अलि अभद्र व्यवहार।
तपाईँको मतलब यो ब्रह्मा विष्णु महेश कोही पनि छैनन् यो संसारमा?
मेरो हिसाब अनुसार तिनी तिनवटा तिनी त्यस्तै त्रिभुज बनेर के अरे ऊ सायद त्यसरी चाहिँ नहोलान्, त्यो बनाएका एउटा काल्पनिक हुन् पात्रहरू धार्मिक हिसाबबाट भन्दा। अब अरू कुराहरूलाई सोध्नुहोस् अब।
ए। के भन्छ?
ए अरुण सर, सिम्पल एन्सर दिन्छु म ल।
ओ राजनजी, यो भगवान्को कुरा नगरौँ नि यार, रसिका बेला यार, मेरो कुरो त मान्दिनुहोस् न।
तपाईँले तपाईँले आफ्नो जिजुबाहरू थिए कि थिएनन् भन्ने थाहा छ, थाहा छ, थाहा छैन? थिए नि होइन?
मलाई भन्नुभएको
तपाईँले देख्नु त भएको छैन। हाम्रो अरुण सर।
मलाई मलाई त जिजुबाबु नभइकन त म कसरी आएर त नि।
हो, त्यस्तै गरेर त्यो पासको कुरा त कसैलाई अभियसली थियो होला नि, जसले देखे तब त उसले त्यो उसमा हिस्ट्रीमा लेख्यो नि त।
यस्तो अब यस्तो अब शक्ति भन्ने कुरा सुन्नुहोस् है।
त्यो त नहुने कुरै हुँदैन नि।
अब भगवान् कसलाई मान्ने? अब कृष्णलाई भगवान् माने, रामलाई भगवान् माने, बुद्धलाई भगवान् माने होइन, अन्य अन्य अब हरेक धर्ममा हरेक मान्छेहरूलाई पनि भगवान् मानेका छन् होइन, देवी देवताहरूको हिसाबमा। अब त्यसरी कसैले राम्रो काम गर्दै जाँदा तिनीहरूलाई भगवान्को दर्जा दिनु छुट्टै कुरो हो। अब अरू त मैले भनिसकेँ नि, एउटा समाजलाई चलाउने एउटा ऊ हो के सूत्र।
तपाईँको जिस्ट कुरा मैले बुझेँ, यो धरतीमा भगवान् सगवान केही पनि छैन भन्ने कुरो तपाईँको सिद्धान्त हो। तर यो सृष्टिको
अब होइन, अरू अदृश्य शक्ति सुन्नुहोस् है, अदृश्य शक्ति चाहिँ हुन सक्छन् कुनै न कुनै रूपमा होइन, तर भगवानै भनेर
सिम्पल एन्सर, सिम्पल राजेश सर, धेरै लामो जानु परेन क्या। सिम्पल एन्सर भने तपाईँको जिजुबाजे ऊहरू थिए कि थिएनन्? थिए भने भगवान् पनि छन्। ल सक्यो, यति नै हो कुरा।
होइन सर, त्यसरी त।
दिनभरि बाहिर भएर बेलुका छिरेको लगानीकर्तालाई भगवान्को प्रवचन सुनायो। ल गुड नाइट।
यहाँ चुरो कुरो पत्ता लगाउनु पर्ने छ क्या, चुरो कुरो पत्ता नलागिकन यहाँ अरू केही पनि कुरा पत्ता
राजु सर, राजु सर,
ए अरुण
नलाग्ने भयो।
राजनलाई पनि राजनलाई पनि चाइनिज नाम राखिदिनुहोस्।
सर, अरुण सर, भगवान् छन् कि छैनन् भनेर तपाईँले एकचोटि
ल गुड नाइट है, गुड नाइट सबैलाई, गुड नाइट। म चाहिँ हिँडेँ, तपाईँहरू गफेर बस्नु।
ल सुन्नु है अरुण सर, तपाईँले एउटा गहन क्वेसन सोध्नुभयो। तपाईँले एन्सर आफैले पाउनुहुन्छ क्या। तपाईँले भित्री मनलाई तपाईँले आफैले आफैलाई सोध्नुहोस् त, भगवान् छन् कि छैनन् भनेर। यदि भगवान् छन् भन्ने तपाईँको अन्तरात्माले दिन्छ भने भगवान् छन्। यदि तपाईँको अन्तरात्माले भगवान् छैनन् भन्ने जस्तो लाग्छ भने भगवान् छैनन्। यही हो एन्सर, अरू केही पनि छैन।
छन् जस्तो लाग्छ, राजन सरले छैन भन्नुभयो क्या, कोही पनि छैन,
छन्। ठिक छ त।
होइन, म यसो म म पनि यो पक्षमा सहमत छु है, भगवान् छन् जस्तो लाग्छ है।
यो काल्पनिक पात्र हो भन्नुभयो।
ब्रह्मा विष्णु महेश भन्दा अब हामीले पढ्दै आएको होइन, कथा सुन्दै आएको हिसाबले नै छन् भन्ने त कौनाले देखेर आयो त नि।
होइन, यस्तो राजन सर, त्यो नामको हिसाबले चाहिँ नहोला।
अदृश्य अदृश्य शक्तिहरू चाहिँ अनेक रूपमा चाहिँ हुन सक्छन्। अब कसैले चाहिँ होइन कुनै शक्तिलाई चाहिँ अब महसुस गरेको हुन पनि पायो संसारमा, त्यसलाई चाहिँ भगवान मानेको पनि हुन पायो, त्यो छुट्टै कुरा हो कि। अब हाम्रो आँखाले सुन्न सुन्नु न सुन्नु, हाम्रो आँखाले देखेको कानले सुनेको मात्रै चिज सत्य हुन्छ भन्नु छैन नि।
त्यही त नामको
हाम्रो आँखा हाम्रो इन्द्रियहरूले नदेख्ने तत्त्व पनि हुन सक्यो ब्रह्माण्डमा त होइन, अद्भुत शक्तिहरूको भण्डार हुन सक्छ। त्यो हो नि त कुरा।
हो, सही भन्नुभयो। मैले चाहिँ के भन्छु भने त नामको ब्रह्मा विष्णु महेश्वर भनेर मान्छौँ हामीले, अर्कोले कुन के न अल्लादिन के के भनेर मान्लान् होइन। त्यो चाहिँ नाममा नहोला सर, नहुन नि सक्छ। त्यो नाम हामीले बनाएको होला, भ्रम होला होइन। तर असलीमा पावर जुन भगवान भनेर हामीले जसलाई मान्छौँ त्यो एउटा पावर हो। त्यो पावर छ जस्तो लाग्छ, शक्ति भनौँ न, त्यो छ जस्तो लाग्छ। नभइकन यो चल्या छैन जस्तो लाग्छ है।
कहाँ पावर चाहिँ कहाँ छ हौ प्रेम सर? पावर चाहिँ कहाँ छ, कहाँ युज भएको छ यो पावर?
त- तपाईँको बोल्ने पावर नै कहाँबाट आएको छ?
अन्तरात्मालाई सोध्नु भनिरहेको छु त
पा- पा- पावर
यहाँ सुन्नुहोस्,
मैले।
मोदीसँग छ।
एउटा एउटा नि एउटा ब्याक्टेरिया जन्म्यो भने नि त ब्याक्टेरिया आफै हिँड्छ क्या।
पावर मोदीसँग छ, भगवान मोदी भन्ने अब।
तपाईँले आफ्नो अन्तरात्मालाई सोध्नुहोस् न, त्यहीँबाट पावर आउँछ क्या। पावर सृष्टि
ए
अब तपाईँले भन्नु
कर्ता पालक कर्ता।
अन्तरात्मा सात्माको कुरा छोडिदिनुहोस् गौरवजी।
होइन, मिस्टर फेके सर, यो भन्नुलाई मैले भात खाएर आएको पावर भन्नु होला। अनि तपाईँको मुटु चल्नलाई केले पावर देखा त? टडक तडक गरेर चल्न त्यो भातले दिएको हो त?
त्यो भात सातको नि कुरा छोडिदिनुहोस् कि, यो जिस्ट कुरो म चुरो कुरो चाहिँ मेन फ्याक्ट कुरा चाहिँ के हो भनेर म पत्ता लगाउनु खोज्दैछु क्या।
त्यही म भन्दैछु त।
फ्याक्ट कुरो यहाँ कसरी उत्तर दिन्छ यो?
म-
सानोतिनो झिना मसिना दाल भात तरकारी यो मान्छे यो यहाँ हो, यस्तो कुराहरू नगर्नुहोस्। यो जान झिना मसिना कुराहरू फ्याक्ट कुरो भनेको भगवान् छ कि छैन?
तपाईँले तपाईँले आफ्नो अन्तरात्मालाई सोध्नुहोस्। तपाईँले आफ्नो आफ्नो अन्तरात्मालाई सोध्नुहोस्।
फ्याक्ट कुरो भनेको भगवान् छ कि छैन? राजन सरले भन्नुभयो भगवान् नै छैन भन्नुभयो।
छ सर, छ छ सर है, 100% छ है।
सुन्नु, यस्तो हुन्छ। होइन, यस्तो अरुण सर, तपाईँले भगवान् तपाईँको शरीरमा छन् कि छैनन् अथवा तपाईँको अन्तरात्मामा तपाईँको भित्रपट्टि तपाईँको भगवान् मान्छेलाई एउटा यो कति कोटी जुनी पार गरेर हामीले यो अहिले यो सर्वश्रेष्ठ प्राणी भएर एउटा सुन्ने क्यापेसिटी, एउटा फिल गर्ने क्यापेसिटी।
कसले भन्यो तपाईँलाई? कसले त्यो फ्याक्ट प्रमाणित कहाँ छ तपाईँको? कति 84 लाख योनि पार गरेपछि मान्छेको जन्म हुन्छ भनेर एउटा कथन छ। यो कहाँबाट लेखिएको छ, कसरी हुन्छ? तपाईँ कहिले मान्छेभन्दा अगाडि तपाईँ के अरे गौरवजीभन्दा अगाडि तपाईँ को हुनुहुन्थ्यो भनेको तपाईँलाई थाहा छ?
हो, त्यही त हो, ठ्याक्कै त्यही कुरा आयो तपाईँ।
होइन फेकेजी, यस्तो हो नि, होइन ए फेकेजी सुन्नुहोस्, ए गौरवजी सुन्नु त, तपाईँले अब बाबाआमा हुनुहुन्न किन स्याहार गर्नु पर्छ नि? त्यसो भए बाबाआमालाई स्याहार नगर्नुहोस्। अब तपाईँले कहाँबाट आउनुभयो?
त्यही त होइन भन्दैन।
अँ अँ तपाईँले त्यही गर्नु नि त, त्यो बाबामासित किन पर्नु पर्यो हजुर?
तपाईँले त्यस्तो लाग्छ भने तपाईँ छोडिदिनुहोस् न।
अँ,
तपाईँप्रति माया ममता किन आउँछ तपाईँको अन्तरात्मामा?
किन आउँछ त? किन अब किनभने ल ल भन्नु त फेकेजी, भन्नु ल।
ल भन्नुहोस्।
यस्तो अब हामीलाई सानैदेखि जन्माए, हुर्काए, बढाए होइन, ठुलो बनाए,
अँ।
तपाईँको छोराछोरीको तपाईँलाई माया लाउँछ लाउन्न?
योग्य बनाए। अब हामीले उनीहरूले हामीलाई गुण लगायो, हामीले त गुणको बदला नुनको बदला नुन दिने हो नि।
तपाईँको छोराछोरीको तपाईँलाई माया लाउँछ लाउन्न? तपाईँको छोराछोरीले तपाईँको माया लाउँछ लाउन्न?
एउटा डिभाइन पावर भन्ने हेर्नुहोस्, हरेक व्यक्तिमा हुन्छ डिभाइन पावर होइन।
नुनको बदला नुन दिएर गुणा हो।
त्यो डिभाइन पावरले आफूले आफूलाई चाहिँ तपाईँले चिन्न सक्नुपर्ने हुन्छ। त्यो डिभाइन पावरलाई तपाईँले चिन्न सक्नुभयो भने तपाईँको अन्तरात्मामा भगवान् बस्नु भएको छ।
हेर्नुहोस्, यो कुराहरू सम्पूर्ण कुराहरू म जस्तो एउटा अभिज्ञ मान्छेहरूलाई सोध्नुभन्दा हाम्रो यहाँ समर्पणजी आउनुभयो, समर्पणजीको लागि चाहिँ यो प्रश्नहरू सोध्नुहोस् क्या।
यदि छैन।
तपाईँहरूले जे जे सोध्नुहुन्छ नि, जे जे सोध्नुहुन्छ नि समर्पणजीलाई सोध्नुहोस् क्या, मलाई नसोध्नुहोस् क्या।
होइन, जोसुकै आउने होइन फेकेजी, तपाईँको बाबाआमाको जति माया लाउँछ नि, तपाईँको छोराछोरीले तपाईँलाई जति माया लाउँछ नि।
म भनेको अज्ञानी हो, म भनेको अभिज्ञ हो, अज्ञानी हो।
होइन होइन, के अरे, अस्ति अस्ति चाहिँ मन्दिर जान्छु
समर्पणजीलाई सोध्नुहोस्।
होइन, आज आज धेरै दिनमा सुन्नु न, आज धेरै दिनमा शिरीष भाइ देखा पर्यो।
भनेर तिनवटा माला लाउने, तिनवटा माला लाउने। ए प्रेमजी सुन्नु त, ए प्रेमजी सुन्नु त, ए प्रेमजी, ओ प्रेमजी सुन्नु त, तिनवटा माला लाउने, फेसबुकमा हाल्ने, अनि त्यसपछि आएपछि मैले मान्दिनँ नि, मान्न सबै कुरा मान्ने, अरूलाई चाहिँ बिगार्ने, तपाईँ खराब हो मान्छे, के कुरा गर्नुको?
मार्केटको के हो प्लान? शिरीष भाइलाई बोलाउनु पर्यो माथि।
होइन, यहाँ मैले चाहिँ समर्पणजीको चाहिँ अब यहाँ आगमन भएपछि आज धेरै दिन पछाडि समर्पणजीको आगमन भएपछि म चाहिँ समर्पणजीलाई चाहिँ नि पुरै यो क्लब हाउस सुम्पिन चाहन्छु। हेर्नुहोस्, तपाईँहरूको प्रश्न चाहिँ उहाँलाई तेर्साउनुहोस् के। कुरो बुझ्नुहोस्, मेरो मेरो प्रश्न उहाँलाई तेर्साउनुहोस्।
ए होइन, म त यस्तो, म त यो चित्त नबुझेको भएर माथि आएको। म हिजो चाहिँ के भन्थेँ भने मलाई चाहिँ त्यो के अरे मायाजी निक्ल्यो यो बेलुकी प्रकाश सर अनि म बागलुङ्गे दाई अनि अर्को हो बेलुकी खाएपछि मात्रै बोल्दा रहन्थे। हामी चाहिँ अस्तिदेखि त शुक्रबारदेखि त दिनभरि बोले बोले होइन प्रेमजी? त्यही भएर चाहिँ भन्ने मान्छेले नि माथि आएर चाहिँ त्यसलाई प्रमाणित गरिदियो हुन्थ्यो नि त, होइन र?
प्रमाणित गरिदिनुपर्छ अनि त्यसपछि मात्र।
सुन्नु न, म त अज्ञानी भइगयो कि, तर यहाँ चाहिँ नि हाम्रो ज्ञानी हुन्छ, हाम्रो समर्पणजी हुन्छ। तपाईँको यो धर्म सम्बन्धी होइन, तपाईँको योग सम्बन्धी धर्म सम्बन्धी कुनै एउटा प्रश्न छ भने चाहिँ उहाँलाई सोध्नुहोस् भन्नु खोजेको मात्रै हो क्या मैले वास्तवमा।
होइन, तपाईँलाई यस्तो के त, होइन होइन, समर्पणजी मैले सोधेन। होइन होइन होइन, यस्तो मेरो धर्म मैले मान्ने हो, मलाई थाहा छ, मैले उहाँलाई सोध्नु पर्दैन। अब उहाँले धर्म मान्ने उहाँले हो, तपाईँले मान्ने तपाईँले हो। तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस्, मैले जे इच्छा लाग्छ मैले गर्छु।
होइन, यस्तो मैले के भन्न खोजेको भने तपाईँले कसैलाई कुनै धर्म तपाईँले मान्नुपर्छ, कुनै तपाईँको त्यो के अरे फलोवर्सलाई फलो गर्नुपर्छ भन्ने छैन।
हो।
तपाईँले आफ्नो अन्तरात्मालाई मात्रै मान्नु न, पुगिहाल्यो नि।
गौरवजी, गौरवजी सुन्नु त, पहिला आठ कक्षा पढ्ने बेला एकजना मान्छेलाई त्यो के अरे अर्को के के धर्म भन्छ है, मैले त्यसलाई अन्यथा भनेन।
भगवान् छन् कि छैन? हजुर।
अनि औषधि सौषधि नखाने अनि यसमा लागि सन्चो हुन्छ भनेर भन्दै गर्दाखेरि एक वर्षमा मऱ्यो के।
हजुर।
कमसेकम चाहिँ त्यो औषधि खाएका त मान्छे बाँच्छ नि, त्यसमा धर्म कुनै कुरा केही छैन कि जस्तो नि लाग्छ।
हजुर।
अब बिरामी भइसकेपछि औषधिले बाँच्छ भने औषधि त खानु पऱ्यो नि।
उहुँ।
तपाईँलाई नि कुनै कुरा मर्छ भन्ने कुरा त सबैलाई डर लाग्छ हो यहाँभरि हेर्नु त। मलाई लाग्छ, हजुरहरूलाई लाग्छ जस्तो लाग्छ है।
त्यही त हो, त्यो डर डर हुनु भनेको भगवान् हुनु हो क्या। डर लाग्नु भनेको, माया लाग्नु भनेको भगवान् हुनु हो।
हो। अँ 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 हो, त्यही भएर।
अन्तरात्मामा मैले भनिरहेको छु, तपाईँको भित्री आत्मालाई एउटा डिभाइन पावर हुन्छ। तपाईँ बिहान केही नगर्नुहोस्, बिहान तपाईँले के बानी बसाल्नुहोस् भने एकचोटि बिहान उठ्ने बित्तिकै तपाईँ ब्रह्मा विष्णु महेश्वर मान्नुहुन्छ भने ब्रह्मा विष्णु महेश्वरलाई सम्झनुहोस्, होइन?
त्यस्तो गौरवजी, त्यस्तो नभन्नु न। उहाँलाई चाहिँ के भन्नु भने बिहान टोइलेट जानु नुहाइकन भात खानु भन्नु त मिल्छ होला? उहाँलाई उहाँको मनले मान्छ।
होइन,
त्यही त हो हो,
श्रद्धा त हुनु पर्यो
मैले भन्नु
यो चाहिँ यो चाहिँ सही कुरो हो।
नि।
मान्छे आफू साफ सफा नभइकन भात खानु भन्नु त सकिन्न नि त, त्यही नै हो कि एउटा कुरो।
हो, अँ अँ त्यही भएर है प्रेमजी, ल ल हजुरहरू बोल्नु।
त्यो हो क्या।
अनि ठिक छ, तपाईँ लजिक एकदम ठिक छ है, किन भन्दा सरसफाइ नभई खानु भन्नु त सकिन्छ, खान मुखले मान्दैन अनि त्यस्तो हो कि।
मलाई सब
अब मैले अब मैले यहाँ गौतम बुद्धको फोटो राखेको छु, होइन?
अँ
अब तपाईँहरू सोच्नुहुन्छ होला यो बुद्ध फलोवर्स भन्नु, म सबैलाई मान्छु, म त सबैलाई।
ए, गल्ती बोलेका सबैले माफ गरिदिनु होला है, म त 42% मान्छे हो।
होइन, मतलब मैले भन्न खोजेको भने के हो भनेर भन्दाखेरि एकदम आफ्नो आत्मालाई सोध्ने।
गौरवजीको म 100% विरोध गर्छु। उहाँले भन्नुभयो डर भनेकै भगवान् भन्नुभयो। डर के हामी डराएर भगवान्को कुरा गर्ने हो के? हामी डर भनेको भगवान् हो?
होइन होइन, तपाईँ यस्तो मैले भन्न खोजेको के हो भने तपाईँको त्यहाँ पाथिभरा माता हुन्छ घर छेउमा, होइन? त्यहाँ तथामा पनि तपाईँले केही कुराहरू मतलब तपाईँलाई भित्र मतलब मादक पदार्थ सेवन गरेर तपाईँ त्यहाँ मन्दिरभित्र पस्न हुँदैन भन्ने तपाईँलाई लागेको छ नि, होइन? तपाईँले अहिले खाँदै खाइसकेपछि तपाईँ म मन्दिरभित्र जान्छु भन्ने तपाईँलाई त्यो एउटा अठोट लिएर जानुभयो भने तपाईँ त जानै सक्नुहुन्न क्या, तपाईँलाई डर लाग्छ किनभने माता हुनुहुन्छ भनेर। हो, यही हो क्या भगवान् भनेको।
म जाँदिनँ होइन, म जाँदिनँ।
फेके सर त हाम्रो उसलाई नयाँ बोलाउनु।
अहिलेको म नियम कानुन पालना गर्छु होइन, तर म जाँदिनँ होइन।
हो, यही हो डर भनेको, डर भनेको
तर तर
ओ फेके सर, मिस्टर
डर भनेको यही।
के
फेके सर, मिस्टर फेके सर, हाम्रो त्यो उसलाई तान्नु त, शिरिष ब्रोलाई। कहाँ गयो खै, ऊ छ त।
च्याटिङमा चाहिँ पुरै दनादन दिइरहेछन् तर
त्यही त होइन, यसो शिरिष चाहिँ झ्याप्पै आउँदैन कि माथि, केही न केही कारणले आउने हो।
आउँदैन।
माथि भन्नाले हामी देखिएर आउनु त तल तल अरू आइडियामा बसिरहेको हुने।
खोइ मैले त यहाँनिर क्लिक गर्दा ऊ यो रुममै छैन, यो रुममै छैन, मैले तान्नै मिलेको छैन, रुममै छैन,
ए हो र।
रुममै छैन। अघि च्याट स्याट लेख्यो अरे, अर्कोतिर गयो।
एचडिएल बढ्ने पक्का हो।
अनि त्यो मान्छे आएपछि अलिअलि शङ्का गर्नुपर्छ कि बजार ततिर कि मासतिर भनेर।
ए प्रेम सर यार, के सिरिज भनेको चाहिँ इन्डिकेटर हो?
होइन, इन्डिकेटर त होइन, इन्डिकेटर त होइन, इन्डिकेटर होइन, तर अलिअलि हल्का यसो गर्न मिल्छ।
सिरिज आयो भने
यहाँ कतिपयजना कतिपय व्यक्तिहरू छन्।
त्यस्तो त्यस्तो केही हुँदैन, त्यस्तो केही हुँदैन प्रेमजी। अहिलेको यो चरणमा मान्छेहरूले चाहिँ नि आफ्नो कसै कसैले पोर्टफोलियो माइनस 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 माइनसमा लगेर अझै सिध्याउँदैछन् होइन। कसै कसैले चाहिँ डबल त्रिपल पनि बनाइसके होइन।
बनाइसक्यो हो त्यो चाहिँ
त्यो लट्री लट्री हो, यो लट्री हो। हेर्नुहोस्, चिट्ठा लाग्न सक्छ कहिलेकाहीँ फ्याट्टै तपाईँले किनेको सेयरले चाहिँ दुई दिन सर्किट हान्न सक्छ। हेर्नुहोस्, लट्री सिस्टम चलिरहेछ अहिले यो बजारमा। कोही पनि विज्ञ भएर चाहिँ नि सेयर किनेका हुँदैनन्, लट्री लागिरहेको हुन्छ। यदि कोही म विज्ञ छु, मैले किनेको सेयर चाहिँ बढ्छ भनेर ग्यारेन्टी दिन्छ भने यहाँ माथि आओस् र मलाई पनि सेयर किनाओस् र म पनि हेरौँ कि यो मान्छेले किनेको सेयर कतिको लाग्दो रहेछ होइन, कतिको बढ्दो रहेछ।
सुन्नु न एउटा के अरे अरुण सर, अरुण
कमाएको पैसा 50% त्यसलाई म सिधै डाइरेक्ट दिने हो, डाइरेक्ट दिने हो 50% पैसा।
अरुण सर, एउटा व्यक्तिले के लेखेछन्, उहाँ व्यक्ति कस्तो खालको मैले बुझ्दिनँ। बुढी पीडित भन्नुभएछ, बिचरा त्यो बुढीलाई दोष दिनुभयो भने तपाईँलाई जति पाप यो संसारमा कसैले लाग्दैन है। त्यो मैले आफ्नो बुढीलाई कहिले पनि दोष दिँदिनँ होइन। बुढी पीडित प्रेम गैरे भन्नुभएछ, बरु सेयर पीडित भन्नुहोस् अथवा अरू कोही भन्नुहोस्, त्यो चाहिँ सुहाउँछ। बुढी पीडित चाहिँ भन्न मिल्दैन। त्यो तपाईँ आफैलाई अहिले भगवान् कुरा गरौँ, भगवान्ले तपाईँलाई गलत गर्छ भोलि, हेरिराख्नुहोस्।
निफ्रा नबढेर प्रेम सर पागल हुनुभएको छ भनेर लेखिदिएँ एउटाले।
गलत गर्नु हुँदैन। त्यस्तो त हुन्न सर, म त निफ्रा त मलाई त अहिले बढ्ने सोचै होइन सर। म 84को असारमा बढेन भने पागल हुन सक्छु, तपाईँहरूको यहीँ अगाडि भनिहाल्छु होइन। त्यहाँसम्म बढेन भने चाहिँ बरु हल्का अलिकति मलाई पनि डिस्टर्ब हुन्छ, त्यसपछि म पनि यो फ्रस्ट्रेसन हुन सक्छु। त्यहाँसम्म त मेरो कलेक्सन टाइम हो, मेरो भन्छ नि एउटा कलेक्सन टाइम हुन्छ नि मान्छेको, त्यो।
यार एउटा रेगुलर चाहिने स्यालेरी थाप्ने मान्छेलाई जस्तै कुनै पनि सेयर प्रेमजीले चाहिँ मानिलिउँ 700मा किन्नुभयो अरे होइन, 3 लाख रुपियाँ कमाउनु भयो, 700मा किन्नुभयो, भोलि त्यो प्राइस घट्यो अरे, 500मा झऱ्यो अरे, फेरि अर्को स्यालेरी थापिहाल्नुहुन्छ त फेरि 500मा नि किन्नुहुन्छ। बरु भोलि अढाई भोलि 300मा गयो अरे, फेरि 300मा गयो भने फेरि प्रेम सरले एउटा स्यालेरी थाप्नुहुन्छ, फेरि 300मा पनि किन्नुहुन्छ।
किन्छु, त्यही त, त्यही भने त।
एभरेजिङ गर्दै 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 जानुहुन्छ, जति घट्यो उति प्रेम सरलाई अझै किन्ने मौका आइरहेको हुन्छ। प्रेम सरले गुमाउनु पर्ने कामै छैन यो संसारमा। हेर्नुहोस्, प्रेम सर जस्तो मान्छे कुनै पनि।
मैले त्यही भने अस्ति राजु सरले के भन्नु भने 528मा किनेर गफ दिने भन्नु हो त। मैले 528मा किनेको हो नि, त्यति बेला जम्मा 500 किता किनेको हो। त्यो पछाडि मैले थप्दै थप्दै गएर आज कति किता पुगिसक्यो मेरो 192 मात्रै त्यसको ऊ छ, के भन्छन् त्यो डब्लुएसिसी। म त अहिले बेचे नि फाइदामा छु त, घाटा छँदै छैन। मैले तपाईँलाई फोटै पठाएको थिएँ हो कि भन्नु त अस्ति त्यति 11 लाख कति फाइदा छ त।
त्यही त मैले भन्नु खोजेको यही हो, जसको चाहिँ रेगुलर इन्कम हुन्छ उसको चाहिँ तपाईँको महिनै पछि सेयर किन्ने क्षमता हुन्छ र उसले चाहिँ एभरेजिङ मजाले गर्न सक्छ। जति लोमा आयो उति बढी सेयर किताहरू उसले किन्न सक्छ भने त्यो मान्छे घाटामा जाने चान्सेस बिल्कुल एकदम कम हुन्छ। अलिकति टाइम चाहिँ लाग्छ, तर त्यो मान्छे अन्तिममा गएर फाइदामै जान्छ।
त्यही त्यही
यो कुरा चाहिँ फ्याक्ट हो। एभरेजिङ गर्ने मान्छे जहिले पनि फाइदामा जान्छ, यो कुरा फ्याक्ट हो। मान्छेहरूले बुझ्दैनन्, हकानिन्छन्, तर चाहिँ नि फ्याक्ट चाहिँ फ्याक्ट नै हो। प्रेम सर जस्तो मान्छे जसले चाहिँ महिनाको 3-5 लाख रुपियाँ कमाउँछ, उसले भनेको हरेक महिना उसले सेयर किन्दै जाने हो। यदि कुनै कम्पनी घाटामा गयो भने त्यो थप्दै जाने हो, थप्दै जाने हो, एभरेजिङ गर्दै जाने, गर्दै जाने हो, कहिले पनि घाटामा हुँदै हुँदैन। म चाहिँ यो कुरा पत्याउँछु। हेर्नुहोस्, अरूले पत्याओस् नपत्याओस् मलाई मतलब भएन, म चाहिँ यो कुरा पत्याउँछु, सिधा कुरो।
त्यही भएरै मैले तपाईँलाई अस्ति फोटो फोटो पठाएको थिएँ, त्यहाँ त्यो लसमा त घटेको दिन हो फेरि एकदम कति पर्सेन्टले घटेको थियो। यो दिन पनि यति फाइदा छ सर। मैले त्यो बेला अझ तपाईँ प्रकाश दाइ र म सँगै छु नभने भए फोनै गरेर सल्लाह गर्नेवाला थिएँ कि यो अझै घट्छ बेचौँ त भन्ने सोचेको थिएँ। फेरि पछि अहिले दाइसँग खाने तयारी आएछ, बुढाले फोटो फेरि हजुरले फोटो खिचेर पठाउनु भयो नि त मलाई, हामी त खाने तयारीमा भन्ने।
अनि एउटा कुरा के छ भन्दाखेरि प्रेम सरले कुनै पनि बढेको स्टक, सर्किटका सर्किट हानेको स्टक किनेको यहाँ कहिले पनि भनेका छैनन्। प्रेम सरले चाहिँ जहिले पनि कुनै कुनै स्टकहरू चाहिँ जसको चाहिँ आरएसआई एकदम घटेको छ, जसको चाहिँ डिप्रेसमा गएको छ कुनै पनि स्टक, त्यस्तो त्यस्तो मात्रै स्टकहरू प्रेम सरले किनेको रेकर्ड छ यहाँनिर। भनेपछि प्रेम सरले सर्किटमा उडेका चाहिँ नि कुनै अल टाइम हाई लागेका स्टकहरू किनेको अहिलेसम्म नामै लिएको छैनन्। एकदम डिप्रेसमा गएको स्टकहरू किनेका छन् भनेपछि त्यो त कुनै न कुनै दिन त बढ्छ नै बढ्छ नि यार। कुन चाहिँ अभिज्ञ हो प्रेम सरको विरोध गर्ने? त्यो मान्छे चाहिँ लास्टै अभिज्ञ हो, त्यसले जिन्दगीमा पैसा कमाउन सक्दैन। म चाहिँ सिधा कुरा भनिदिन्छु।
हो सर, हो सर, आज त मेरो सपोर्टमा बोल्नु म नि खुसी भएँ। तर
सर।
होइन नि यार प्रेम सर, तपाईँको जुन एउटा लजिक छ नि, जस्तै तपाईँले हिजो अस्ति भन्नुभयो
यथार्थ त्यही हो है, यथार्थ त्यही हो।
प्रेम गैरे भनेको त भुँडीवाला टिभीलाई अल्ट्रा स्लिम बनाएर बेच्ने मान्छे हो, तपाईँ चिन्नुभएकै छैन।
एकेपिएल भन्नुभयो जुन चरम अहिले बेरिसको चक्रमा चलिरहेछ, अर्को अपी भन्नुभयो, अर्को के के भन्नुभयो, दुई अपर भन्नुभयो होइन। यस्तो यस्तो स्क्रिप्टहरू भनेको अहिले घटेर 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 ध्वस्त भएको स्क्रिप्टहरू उहाँले चाहिँ किनिराख्नु भएको छ भनेपछि यसको पनि त पालि त आउँछ नि यार एक दिन।
प्रेम गैरे भनेको ब्ल्याक एन्ड व्हाइट टिभीलाई रङ्गिन बनाएर बेच्ने मान्छे हो नेपालमा, हेर्नुहोस् तपाईँ चिन्नुभएकै छैन।
रङ्गिन रमिता सर, रङ्गिन चाहिँ होइन है, त्यति अलि बढी चाहिँ गर्नु तिमी रिमोट कन्ट्रोल बनाएर बेच्ने चाहिँ हो है म चाहिँ फर्स्ट फर्स्टमा।
जसले भगवती किन्छ, जसले भगवती किन्छ त्यो एकदम रिक्समा हुन्छ हेर्नुहोस्, किनभने भोलि नै झर्न सक्छ, पर्सि नै झर्न सक्छ, निकोर्सी नै झर्न सक्छ, किनभने त्यो धेरै दिन भयो सर्किट हानेको त्यसले। तर जसले चाहिँ नि यो अप्पर किनेछ, अपी किनेछ, त्यसको त घट्ने चान्स कम, बढ्ने चान्स बढी हुन्छ हेर्नुहोस्। भगवतीको चाहिँ बढ्ने चान्स पनि हुन्छ, घट्ने चान्स पनि हुन्छ, 50-50 हुन्छ। घट्यो भने डाङडुङ घट्छ, बढ्यो भने डाङडुङ बढ्छ, 50-50 चान्स हुन्छ भने प्रेम सरको स्टकहरू चाहिँ बढ्ने चान्स एकदम हाई हुन्छ, घट्ने चान्स एकदम कम हुन्छ, किनभने त्यो अलरेडी अल टाइम लोमा पुगिसकेको हुन्छ।
त्यस्तो खालको इस्यु भयो। किनभने जसले प्रेम सरको विरोध गर्छ त्यो भनेको सेयर बजारको अभिज्ञ हो, त्यसले जिन्दगीमा सेयर बजारबाट पैसा कमाउँदैन भन्ने कुरा हो। यति हो कुरा चाहिँ।
होइन, त्यति चाहिँ नभनौँ, फेरि फेरि अब साथीहरूले ए प्रेम सरको गुणगान गायो भने हजुरलाई भोलि गाली गरेर विपत्ति गर्ला नि, त्यो चाहिँ नभनौँ। रमिता सरले भने जस्तै,
मलाई कसैको केही मतलब छैन, म भनेको फ्याक्ट कुरा गर्ने मान्छे हो। जसले जेसुकै कुरा काटोस्, मलाई यहाँ अनेक अनेक आरोपहरू लाउँछन्, मलाई बाल मतलब छैन। तर फ्याक्ट कुरा भनेको जहिले पनि फ्याक्ट कुरा हो।
कमल सरले भने, कमल सरले हाम्रो रमिता सरले भने जस्तै मैले ब्ल्याक एन्ड व्हाइटलाई रङ्गिन बनाउने चाहिँ होइन सर, थिएन, तर रिमोटवाला चाहिँ बनाएको थिएँ काठमाडौँमा चाहिँ। अनि रङ्गिनलाई त रङ्गिनै बनाउनु पऱ्यो नि, ब्ल्याकलाई कसरी रङ्गिन बनाउनै मिल्यो, ए बनाएको हो सर नि त्यो के अरे अगाडि एउटा रङ्गिन राखिदिएर, प्लास्टिक राखिदिएर त्यो 58तिर होला। त्यो बेलामा अब जति कतिपय अलि किन्न नसक्ने परिवार थियो, रङ्गिन टिभी किन्न नसक्ने, तिनीहरूलाई चाहिँ एउटा प्लास्टिक आउँथ्यो, रङ्गी चङ्गी प्लास्टिक, अगाडि टाँस दियो चिप्काइदियो। अहिले उसमा चिप्काइन्छ नि, के भन्छन् अरे यो घडीमा मोबाइलमा चिप्काइन्छ नि।
मैले पनि त्यही भन्न खोजेको थिएँ, मैले पनि त्यही कुरा भन्न खोजेको
अँ हो, त्यस्तो
मलाई
थिएँ, अनि
चिप्काएर रङ्गिन चाहिँ बनाएको
पनि
त्यही भएर माथि आएँ
थियो।
याद छ त्यो रेनबो टिभी, रेनबो टिभी भन्ने थियो।
म। अँ अँ
रेनबो टिभीमा त्यो अगाडि चिप्काएर अलिअलि कलर बनाएको थिएँ मैले पनि।
अँ, कलर, कलर हुन्थ्यो।
अँ मैले त्यो चिप्काइदिन्थेँ फेरि कतिजनालाई, त्यो चाहिँ हो है सर, रमिता सरले सम्झिनु भएको रहेछ, त्यो ठिक छ है, त्यसको लागि सही हो।
होइन, त्यो मलाई पनि थाहा छ, फेरि मैले त्यही भएर नि म माथि आएको है।
त्यो बेला त प्लास्टिकको नि माग भयङ्कर थियो रमिता सर, फेरि कस्तो भन्दा अब कतिपय बिचरा अब किन्न सक्दैन थियो नि त।
त्यो प्लास्टिक बेच्दिनँ नि, प्लास्टिक बेच्दिनँ नि, धेरै पैसा कमाए हेर्नुहोस् त्यति बेला नि।
कमाए कमाए हो त। अब कुन कुन सेक्टरमा गफ गर्ने भन्नुहोस् न, हामी त सेक्टर हरेक चिजलाई भोगेर जानेर गरेका मान्छे, जहाँ भन्नुहुन्छ त्यहीँ अगाडि तयार छौँ कि।
यस्तो क्या प्रेमजी, तपाईँ गएर इन्डिया जानुभयो रेडियो टिभी बनाउनलाई, एउटा प्लेट भयो भने नि त्यसबाट चाहिँ रेडियो टिभी बनाउनु भयो होइन, तर ब्ल्याक एन्ड व्हाइट टिभी र अनि त्यो रेडियो मात्रै बनाउनु भयो। अनि त्यसपछि ब्ल्याक के अरे रङ्गिन टिभी सिक्नलाई त छुट्टै छुट्टै सिस्टम हुन्थ्यो नि त।
हो।
अनि त्यही भएर जुन सिकियो त्यो चाहिँ हामीले सिकिएन। त्यो हामीले जुन सिकियो त्यो चाहिँ हाम्रो नेपालमा प्रयोगै भएन। त्यही भएर चाहिँ हामी बिग्रेको कारण त्यो।
होइन, मैले त पछि पढ्न गएको नि सर फेरि 62मा, त्यो जब रङ्गिन टिभीको अलि छापछाप्ती भयो त्यसपछि 3 महिनालाई कोर्स लिन गएको फेरि त्यही जिटीमै। किनभने अब नेपालमा रङ्गिनको माग भइहाल्यो, अनि हामी ब्ल्याक एन्ड बनाएर 3 वर्ष त टिक्यौँ, तर अब पछि चाहिँ बढी रङ्गिनकै माग भयो।
ए, म त 51 52मा पढ्यो गएको।
त्यसपछि फेरि म त्यही जिटीमा गएर मलाई रङ्गिनको क्लास अलिक फास्ट चाहियो यहाँको सरहरूले भनेर अलिक बढी पैसा तिरेर 3 महिनाको क्लास लिएर आएको।
ल माथि माथि सैलुङ्गेमा भन्ने मान्छे आए है।
म तपाईँको आउनु अनि पहिला पहिला त
Hello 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 hello. के हो यार, यो सेयर बजारको रुममा चाहिँ उहाँ टिभी अरे, मोबाइल अरे, ल्यापटप अरे, के हो?
म एक मिनट बस्नु त यहाँ। होइन होइन नि, प्रेमजीसित बोल्दैछु कि म नि।
अनि के
होइन, के अरे हाम्रो के चापागाई सर, कुरा त सेयरकै भइरहेछ, भन्न मतलब त्यो सेयरभन्दा अगाडि के थियो भन्ने कुरा।
तपाईँ दुई हाम्रो बाउलुए दाइ र तपाईँ भेट भएपछि त्यो जहिले इलेक्ट्रिक सामानको बारेमा डिस्कस हुन्छ नि बढी।
एउटै फिल्डको मान्छे, एउटै फिल्डको
पहिला
नेपालमा
मान्छे
पहिला पहिला त्यसै
हाइड्रोको
परे, एउटै फिल्डको
हुन्थ्यो।
माग बढी छ नि त सर, चापागाई सर बुझ्नु न, नेपालमा हाइड्रोको माग बढी छ, हामी हाइड्रोकै कुरा गरेका छौँ, अरू कुरै छोडिदिनु न।
मान्छे।
अहिले हाइड्रोको माग छ भन्ने, अनि त्यहाँबाट पोर्टफोलियोमा एक किता सेयर नहुने, सबै के अरे ब्याङ्क र के अरे माइक्रो फाइनेन्स हुने होला।
त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन सर। चापागाई सर त्यस्तो हुँदैन। अहिले भर्खर हाम्रो मिस्टर फेके सरसँग कुरा भएको छ, म हाइड्रोमै बढी लगानी गरिरहेको छु, त्यो पनि एकदम सबैले छोडेर फालेका चिजमा है।
अहिले चाहिँ बजारमा यसो हेर्दाखेरि पुरानो हाइड्रोले पनि केही न केही कतै कतै केही देखाउला जस्तो गरे है। त्यसलाई पनि ख्याल गरौँ र नयाँ हाइड्रोमा चाहिँ अलिकति एग्रेसिभली बाई गर्नुभन्दा पनि ठ्याक्कै एउटा पोइन्टमा चाहिँ मैले यो पोइन्टमा किन्छु भनेर चाहिँ एउटा।
कसले फक्लकै पारे यार चापागाईलाई।
त्यही त, कसले फाल्यो, नफालौँ न यार, राम्रो कुरा भइरहेको थियो।
होइन नि, हिजो यस्तो कि जमाना अनुसार चल्न सक्न सिक्नुपर्छ। 8 कक्षा पढेकाले नि पेन्सन खाएका छन्, अहिले डिग्री पढेकाले नि के अरे जागिर पाएका छैनन्। त्यही भएर चाहिँ जुन अवस्था छ त्यही अनुसार चल्न सिक्नुपर्छ।
ओ मोडहरू चोरका खन्तीहरू कसले चापागाईले फ्याँके यार? लाज सरम लाग्दैन मान्छे फ्याँक्नलाई।
त्यही त, नफालौँ न, चापागाई सर कुरा कति राम्रो भइरहेको थियो।
म त कसैलाई फ्याले होइन, मैले एउटा पाटे तक्लु भन्ने मान्छेलाई मात्रै फ्यालेको। पाटे तक्लु भन्ने मान्छेलाई चाहिँ मैले फ्याले हो, अरू कसैलाई।
त्यो त ऊ हाम्रो के अरे पार्टी तक्लु भनेको
होइन, झुकिएर यता चापागाईतिर आयो कि दाइ, लक्ष्मी दाइ? हात।
यिनीहरूको
ल ल, सबैलाई गुड नाइट है हजुर।
लक्ष्मी दाईको बुल भनेको पावर निस्क्यो नि त।
समीरजी भन्ने हो पार्टी तक्लु भन्ने हाम्रो यो इटरी यिनीहरूतिरको समीरजी भन्ने हो।
त्यो पाटे तक्लु भने त्यो जापानमा बस्ने समीर हो।
लक्ष्मी दाई, तपाईँको बुल भनेको त पाडो निस्किँदैन नि त।
जेसुकै निस्कियोस् फेकेज। त्यो समीर भनेको समीर घिसिङ हो।
अँ, घिसिङ हो कि के हो त्यो? पहिला पहिला त उसमा पनि म आउँथेँ भने यताउति गफ दिन्थेँ नि त्यो के अरे गोरु जोदाइतिर कता कता।
अँ, गोल्डीको साथी।
होइन, ठिक छ।
त्यो गोल्डीको गोल्डीको साथी।
हजुर, हो, त्यही नै हो। हो, गोल्डीको साथी त गोल्डीको गुरु हो।
हो।
गोल्डीको गुरु हो क्या साथी हो। अब त्यो समीर भन्नेलाई अलिक सेयरको ज्ञान त छ है। मैले कति ठाउँ ठाउँ ठाउँमा सुनेको थिएँ उसले भनेको कुराहरू यताउता। त्यही त लक्ष्मी दाई सबैले गिज्याउनु लाग्यो, तर गिज्याउनेले गिज्याउँदै गर्छन्। तपाईँ हामी चाहिँ आफ्नो ठाउँमा अडिग छौँ है। बुल त आएकै हो, चाहे जसले जेसुकै भन्नुहोस् है। त्यो त अब यस्ता झक्काल झुकुल गर्ने दाईको स्टाइलमा झक्काल झुकुल गर्नेलाई नभगाइकन कहाँ बोलाउँछ र, तिन भाग्नु परेन। नै भने मैले भन्छु, लक्ष्मी दाईलाई भन्छु, यसरी आठवटा क्यान्डल कि नौवटा क्यान्डल एकै ठाउँमा बसेको कहीँ रेकर्ड छ 3 वर्ष अगाडि? ल भन्नुहोस्, सर्च गरेर बताउनुहोस्। कहीँ पनि छैन। एउटा दुइटा होला, तिनवटा होला, चारवटा होला, त्यसपछि झरेको रेकर्ड छ। तर अहिले यो आज ठुलो क्यान्डल झर्दा पनि लेभल त्यही नै छ। होइन, हाम्रो सफल सर बोले जस्तो लाग्यो, माइक अन छ जस्तो लाग्यो, तर आवाज त आएको छैन फेरि।
जुन पुलमा झुन्डिएको खच्चरहरूलाई जुन तरिकाले उद्धार गर्यो नि, हामी भनेको त्यही दिमागवाला मान्छे हो, हेर्नुहोस्। कुनै गतिला मान्छे होइन हामी। यति कुरा चाहिँ
कसरी गरियो सर? मैले त हेरेको छैन भिडियो, युट्युबमा आयो होला, हेर्ने मौका मिले छैन। के के भयो सर भन्नु त यसो मुखले भन्दा।
सबैलाई खोलामा झारियो, झ्याम झ्याम खोलामा झारियो, दुई तिनवटा खच्चर मऱ्यो, बाँकीलाई उद्धार गर्यो, सबैलाई खोलामा तलतिर झारियो होइन।
है, त्यो हो, त्यस्तो त गर्नु, त्यस्तो चाहिँ गर्नु हुँदैन है।
यो यस्तो खालको बुद्धि छ। त्यहीँ पुलबाट तानेर पाँच सातजनाले एक एकवटा खच्चरलाई तान्दै हिँडाउँदै लिएर गएको भएदेखि सबै खच्चर बाँच्थ्यो हेर्नुहोस्। तर
तानिन्थ्यो अथवा एउटा ऊ लगाएर भनौँ न, त्यो माथि लट्ठा अर्को त एउटा झरे पनि अर्को त थियो होला नि, त्यही रसी लगाएर सर्कहरू स्लाइडिङ गरेर ल्याउनु मिल्थ्यो होला मान्छेले।
पाँच दसजना मान्छेले ल घाँटीमै बाँधेर तानेको भए भने तानिन्थ्यो नि त त्यो खच्चर त मजाले।
त्यही त खच्चड
पुलमाथि माथिबाटै उद्धार हुन्थ्यो, खोलामा झारेर दुई तिनवटा खच्चर त ल्याउँदैन।
पाँचजनाले त बोक्नै सकिन्छ क्या सर, बोक्नै सकिन्छ हो पाँच छजनाले त।
यो नेपालीको बुद्धि भनेको यस्तै हो क्या। र हामी भनेको अभिज्ञ हो, अभिज्ञ हो, अभिज्ञै हो, कोही पनि विज्ञ।
हो। तर त्यस्तो चाहिँ गल्ती एकदम गर्नै हुन्न। मैले एउटा फेसबुकमा फेरि कता कता त देखिरहेको थिएँ, एउटा खच्चडलाई बिचरा त्यो के अरे छड बोकाइदिएछ नि त, जताततै ठोक्किँदै हिँड्यो, त्यो पनि एकदम गलत हो। आफ्नो एउटा पाप र धर्म, यो मानवता भन्ने कुरा बुझ्न पर्छ हो मान्छेले। मानवता किन नबुझ्या हो? मैले त्यो कुरो बुझ्दिनँ है।
यस्ता कुराहरू बुझ्दैन हेर्नुहोस्। म मेरो घरमा खसी र कुखुरा पाल्छु किनभने मलाई खसी र कुखुराको मासु खानु छ। हेर्नुहोस्, मलाई यदि मासु खानु भए म पाल्दिनँ थिएँ।
हो।
भनेपछि
यस्तो
मान्छेको मतलब जे छ, जस्तै अब एउटा हार्डवेयर पसल खोलेको छ पाहाडतिर, अब गाडीको यातायातको साधन छैन, उसले रड बोक्नै पर्छ, त्यो गदाले रड बोक्नै पर्छ, रड बगाउनलाई पालिएको गदाहरू हो, भाडा तिरेको हुन्छ।
होइन, त्यो मान कहनै मिस्टर फेके सर, मिस्टर फेके सर, त्यसलाई म एउटा कुरो भन्छु।
त्यो भनेको यो स्वार्थ, यो एकदम स्वार्थ हो। मान्छे भनेको महास्वार्थी छ है। तपाईँको घरमा चाहिँ नि कक्रोच छ भने मारिदिन्छन्, साँप आयो भने मारिदिन्छन्, तर साँपको कति महत्त्व छ यो धरतीमा, यसले कति चाहिँ नि धरतीको विष तानिरहेछ भन्ने कुरो कसैलाई मतलबै छैन। साँप आयो घरमा, ड्याङ्गी ड्याङ लठीले हान्यो, मारिदिइहाल्यो हेर्नुहोस्।
सुन्नु न म, होइन, म सुन्नु न, सुन्नु न, म भन्छु कि एउटा कुरो फेरि मेरो सुन्नु न थोरै।
अब सुन्नु न, एउटा जङ्गली जनावर हात्ती है, हात्ती चाहिँ नि उहाँ जङ्गलमा खान नपाएर, पानी पिउन नपाएर, खानेकुराहरू खान नपाएर गाउँतिर पस्छ, खानाको खोजीमा पसेको हो त्यो हात्ती। तर मान्छेले चाहिँ नि बन्दुकले हानेर, ढ्याङ्ग्रो ठटाएर चाहिँ नि आगो बालेर दुनियाँ गरेर हात्तीलाई खेदाउँछन्। मान्छे भनेको एउटा सर्वश्रेष्ठ प्राणी, बुद्धिजीवी भएको प्राणी, त्यो हात्ती किन जङ्गलबाट चाहिँ गाउँतिर आयो त भनेर यो सोच्दैनन् क्या।
उनीहरूले चाहिँ यो गाउँमा आयो यसलाई खेदाउनुपर्छ, लखेट्नुपर्छ, आगोले हान्नुपर्छ, लट्ठीले हान्नुपर्छ भनेर खेदाएर जङ्गलभित्र जबरजस्ती पसाउनु खोज्छन् होइन। क्षतिपूर्तिहरू के के हुन्छ त्यहाँनिर अनेक हुन्छ। मान्छेको कर्तव्य हो कि होइन, आफू बुद्धिजीवी प्राणी भएपछि त्यो हात्तीले खानेकुराहरू जङ्गलमा के छ, पानीको व्यवस्था छ कि छैन जङ्गलमा, जङ्गली जनावरको लागि, यो सबै कुराहरू हामीले चाहिँ व्यवस्था गर्नुपर्ने हो कि होइन? हाम्रो कर्तव्य त्यो हो कि होइन?
हो हो, त्यही नै भन्नु खोजेको मैले, त्यही नै।
गर्दैनन् क्या, गर्दैनन् क्या। त्यो बाँदर आयो भने बाँदरलाई के मारिदिन्छन् कि खसी पारिदिन्छन् कि के गरिदिन्छन्। बाँदरको पनि त यार जिन्दगी हो, उसले पनि खाना पाउनुपर्छ, पानी पाउनुपर्छ। उनीहरूको बुद्धि छैन, हाम्रो त बुद्धि छ नि यार। बाँदर गाउँमा आयो भने मारिदिन्छन् हेर्नुहोस्, बँदेल गाउँमा आयो भने मारिदिन्छन्, हात्ती आयो भने हानिदिन्छन्, ठोकिदिन्छन्, मार्न सक्दैनन् तर हानिदिन्छन्, ठोकिदिन्छन्। अनि यस्तो मान्छेहरूसँग तपाईँ प्रेमजी आशा गर्नुहुन्छ, यो सबै स्वार्थी मान्छेहरूसँग आशा गर्नुहुन्छ तपाईँ? केही गर्नेवाला छैन त्यहाँ।
मेरो फेरि अलिकति कस्तो छ सुन्नु न, के अरे म फेरि के भन्छु भने जस्तै तपाईँलाई खसी कुखुरा खान मन लाउँछ होइन, मलाई पनि लाउँछ, हामी नि खान्छौँ। के भन्छु भने खसी कुखुरा हामी खानैको लागि पाल्ने हो, ठिक छ, खाने हो, तर तिनीहरूलाई पहिल्यै यातना दिने होइन नि त। खाने टाइममा एक सेकेन्ड दुई सेकेन्ड यातना दिएर आफूले खाने टाइमसँग त पालिन्छ नि त। हामीलाई एउटा खसी खानु पऱ्यो भने तपाईँलाई 2 वर्ष त पाल्नुहुन्छ नि त।
भात खाने बेलामै मार्नु, भात खाने बेलामै कुखुरा मार्नु एक सेकेन्डमा।
हुँ? अँ बस, भात खानुभन्दा केही बेर अगाडि पकाउनु त पऱ्यो नि। अनि त्यो दिनसम्म त उसलाई राम्रोसँग आफ्नो लाइफ जिउनु दिए भइहाल्यो नि, उसको टाइम हो नि त। जस्तै हामी पनि त के हामीले चाहेको अनुसार 200 वर्ष बाँच्न पाउँछौँ न पाउँदैनौँ नि। आफ्नो टाइम आएपछि त जाने हो नि त। ऊ पनि आफ्नो टाइम आएपछि जाने भने ट्याक्क उसलाई हामीले खाने टाइम आएपछि दुःख नदिकन खानु पर्यो के। भन्न मतलब खच्चडलाई हामीले बोकाउनु छ भने बोकाउने हो, तर सहज बनाएर त्यसलाई अलिकति मोडेर हुन्छ कि त्यत्रो लामो चाहिँ सरिया बोड्यो बिचरा हिँडेको छ, ठोकिया छ, अकस्मात त जोडसँग ठोकिएर ऊ पल्ट्यो भने त मर्छ भयो बिचरा, उसलाई उसको ज्यान किन लिने? त्यसलाई मोडेर बोकाउन सकिन्छ त, गराउने हो काम। संसारमा आयो मान्छेले दुःख गर्नुपर्छ, खच्चड होइन हामीले पनि गर्नुपर्छ, हामी पनि खच्चडभन्दा कम छैनौँ। तर भनेको कुरा सहज हिसाबले बोकाउनु गराउन सकिन्छ नि त, त्यसलाई सोच्नु पर्यो हामी मान्छे किन भएको त। त्यसो भए सहजले गराउनलाई उसलाई कसरी काम गराउने हो त्यो सोच्नुलाई भयो होला नि त मान्छे। त्यसो त हामी ऊ जस्तै भयो त, खच्चड जस्तै। भन्न खोजेको त्यो हो कि।
तर कुरो के हो भने प्रेमजी, जस्तै पहाडमा मान्छेहरू अलिकति अभिज्ञ भए, अज्ञानी भए, उनीहरूले खच्चडलाई त्यही तरिकाले चाहिँ नि फलाम रडहरू बोकाए होइन। तर हामीले त्यो भिडियो देखिसकेपछि अब यहाँबाट हामीले चाहिँ सम्झाउनको लागि त्यहाँ जानु पऱ्यो क्या, मान्छेहरूले यसो यसो गर्नु हुँदैन भनेर सम्झाउनु त्यहाँ जानु।
मेसेज त लेखेको हो, अब उसले पढ्छै पढ्दैन।
हामीले सम्पूर्ण यहाँ सुन्नु, हामीले सम्पूर्ण कामकाज आफ्नो चाहिँ नि आफ्नो सम्पूर्ण काम त्यहाँ त्यागेर त्यहाँ जानुपर्ने अवस्था आयो हेर्नुहोस्। अब त्यो त हामी गर्न सक्दैनौँ, किनभने हामी स्वार्थी छौँ, हामी आफ्नो पैसा कमाउनुतिर, आफ्नो सन्तान छोराछोरी पाल्नुतिर लागिरहेको छौँ भनेपछि त्यहाँ हामी जाँदैनौँ होइन। यहाँ आएर चाहिँ नि क्लब हाउसमा हामी हकानिन्छौँ मात्रै, त्यहाँ जाँदैनौँ। अनि अर्को कुरा के भन्दाखेरि अब त्यो खच्चरलाई मान्छेले पालेको छ है, खुवाएको छ, दाना पानी खुवाएको छ, पानी खुवाएको छ, सबै चिज खुवाएको छ। अब त्यसले त्यति काम गरेन भने त्यसको पनि त नुनको सोझो त भएन नि त। खच्चरको पनि कर्तव्य हो कि त्यो मालिकले जे जे काम गराउँछ सबै काम गर्ने कर्तव्य हो होइन।
होइन, बोक्नु मैले पहिल्यै गलत हो भने होइन नि त, खच्चरले काम गर्नु पर्यो, हामीले खुवाएको छौँ, दाना खाने खुवाएर पालेका छौँ भने त्यसले काम त गर्नु पर्यो। तर उसलाई सहज बनाउने दिमाग त हामीलाई गडले दिएको छ नि त, हामीले सोच्नु पर्यो त्यसको बारेमा भनेर मैले मेसेज त गरिदिएको छु, उसले पढ्छ पढ्दैन अब थाहा छैन।
त्यसले गर्दाखेरि यो स्वार्थी, यो मान्छे भनेको स्वार्थी हुन्छ, मान्छे भनेको स्वार्थी हुन्छ।
प्रेम सर एउटा कुरा तपाईँको एन्सर दिउँ।
न हामी त्यहाँ गएर त्यो यसो गर्नु हुँदैन भने न हामी सम्झाउन सक्छौँ, किनभने हामी आफ्नै सन्तानलाई पाल्नको लागि पैसा छाप्ने क्रममा छौँ हामी। न त्यो न त्यहाँ गएर हामी त्यहाँ उसलाई सम्झाउन सक्छौँ, न चाहिँ नि त्यो के गर्न सक्छौँ।
अरुण दाइ, म एउटा एन्सर दिन्छु कि उहाँलाई।
हामी केही पनि गर्न सक्दैनौँ। हामी निरीह भएको छौँ, हामी निरीह, हामी मान्छे त हो, बुद्धि विवेक छ, तर हामी निरीह भएको छौँ।
हौ।
त्यो ठाउँमा त्यो ज्ञान दिने मान्छे कोही पनि छैन र ज्ञान दिइहाल्यो भने लिने मान्छे पनि छैन, ज्ञान लिने मान्छे पनि छैन। कसैले तपाईँको त्यो बुझ्दैनन् त्यो कुराहरू त्यहाँ, तर सम्झाउनु भयो भने त्यहाँ बुझ्ने चान्सै छैन, उनीहरू बुझ्नै चाहँदैन।
होइन, त्यसमा चाहिँ मैले प्रेम दाईले चाहिँ एउटा एन्सर मजाले एन्सर दिनुभयो ल। त्यसको एन्सर दिँदा हुन्छ नि प्रेम दाई?
दिनु दिनु, म त तपाईँकै एन्सरै कुरिरहेको छु।
ए नसोधिकन दनादन दिइहाल्नु न यार, के सोधिरहनु।
त्यही त दिइहाल्नु, सोध्नै पर्छ।
होइन, त्यसमा चाहिँ कसो गरे उनीहरूले त्यो उनीहरूको समस्या मलाई थाहा छैन राम्रोसँग होइन, तर उनीहरूले त्यो जुन खच्चड छ, खच्चडलाई चाहिँ खोलामा झारेर उनीहरूले चाहिँ सकेसम्म खच्चडलाई नि बचाउने तरिकाले गरे। खच्चड भनेको पौडी खेल्न सक्छ, नसके भनेर उनीहरूले डुवा पनि राखे, त्यसरी गरे। त्यो ठाउँमा त्यो गर्नु नै ठुलो चिज हो क्या।
अब त्यस्तो सक्नुहुन्न भने त तपाईँले एउटा चाहिँ के गर्नु भन्दा त्यहाँ त्यो झुलुङ्गे थियो, तपाईँले जति लगानी गरेर त्यो झुलुङ्गेलाई राम्रो बनाउनुहुन्छ, तपाईँले लगानी गरेको पैसा तिरेको उस गर्नुहोस् होइन। त्यहाँभन्दा बढी चाहिँ हाम्रो यो एलदारबाट 100 गुणा बढी चाहिँ मै सपोर्ट गर्छु, सबसम्म हाँक्छु क्या बरु तपाईँभन्दा।
हो हो हो, तपाईँले भने यो कुरा सपोर्ट छु है म पनि।
हो, तपाईँले जति लगानी गर्नुहुन्छ त्यसमा म सपोर्ट गर्छु।
अँ।
होइन, तपाईँले जति गरेर त्यति लगानी गर्छु, त्यहाँभन्दा बढी चाहिँ मागेर भए पनि मैले त्यस्तो सर्वस्व त सक्दिनँ, तर तपाईँले त्यसको लागि सोचेर एउटा प्लान त देखाउनु न। तपाईँ अर्का त्यो भएन भन्ने कुरामा कम्प्लेन मात्रै भयो क्या।
होइन होइन, त्यही त्यही त भनेको त्यो सिचुएसन हुने मान्छेले सहयोग मागे भए सहयोग गर्न अहिले जो पनि तयार छ क्या अहिलेको जमानामा अलिअलि दुई चार पर्सेन्ट जसले नै गर्छ क्या सर।
तपाईँको सबै चिजमा चाहिँ। ए म गर्छु, तर अनि त्यो म्यानेजमेन्ट गर्ने टिम तपाईँले दिनु नि त। तपाईँले त्यो म्यानेजमेन्ट गर्ने टिम दिनुहोस् क्या। म नेपालमै छु, मलाई विदेश जान परेको छैन। मलाई विदेश जानै मन छैन, म यहीँ छु। तर मलाई यस्तो मान्छे चाहियो कि त्यो ठाउँमा चाहिँ यस्तो समस्या भएपछि त्यहाँ पुल राम्रो बनाउनु पर्यो भन्ने भन्नु, तपाईँले गर्नुहोस्, तपाईँले इनिसिएट गर्नुहोस्।
यसो भएको छ, पुल राम्रो भन्दा पनि प्राविधिक चिज र अथवा त्यो चिज भयो पुलले जहिले पनि धोका दिन सक्छ सर, त्यो राम्रो नराम्रोसँग कुरै होइन।
ए होइन, कहिलेकाहीँ होइन, त्यसमा के गर्दा राम्रो तपाईँले भन्नु नि।
होइन, एउटा कुरो जस्तै प्रेम सर त विदेशमा हुनुहुन्छ कि जस्तै नेपालमा बस्ने यहाँ अधिकांश काठमाडौँमा बस्ने यो सेयर लगानीकर्ताहरू पनि आफूसँग गाडी घोडा कार सार सबै भएको मान्छे हो।
मैले तपाईँले 10 वर्ष मात्रै गर्नुहोस् है यो दरबार मार्ग त्यहाँ।
त्यो भनेको के अरे हाम्रो कर्णाली प्रदेशमा भएको एउटा पुलको घटना हो होइन।
हामी होइन, अरुण दाई, प्रवीण दाई, हामी कस्तो सिनेरीमा छौँ भन्दा
त्यहाँनिर भिडियो आइसकेपछि त्यो भिडियो आइसकेपछि त्यो मान्छे यदि दयाको खानी छ भने त तुरुन्तै चाहिँ आफ्नो कार लिएर चाहिँ त्यहाँ गएर चाहिँ मान्छेहरूलाई सचेतनाको कार्यक्रम यसरी उद्धार गर्नुपर्छ भनेर सिकाउने गर्ने अथवा टेलिफोन सम्पर्क गर्ने के गर्ने गर्नु पर्थ्यो नि त।
त्यस्तो मिल्दै मिल्दैन नि त। तपाईँ घुसखोरी र
केही नगर्ने अनि फेसबुकमा चाहिँ स्ट्याटस लेख्ने, ओहो यस्तो यस्तो भएछ घटनाहरू, यस्तो गरेको भए हुन्थ्यो भनेर स्ट्याटस लेखिदिने, सिम्प्याथी देखाउने मुखले है, मुखले देखाउने, तर काम चाहिँ के भन्नु नगर्ने। यस्तो मान्छेलाई चाहिँ के भन्न चाहन्छु तपाईँ एपिजी, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस यो हो ठ्याक्क सही कुरा प्रेम दाई। होइन, तपाईँले चाहिँ यति भन्नु, त्यो चाहिँ मैले बनाउँछु। मैले चाहिँ जम्मा 10 लाख रुपियाँ खर्च गर्ने भएन, 2 लाख रुपियाँ मैले दिने भएँ। ल ल, तपाईँ 10 लाख खर्च गर्नुहोस्, 2 लाख मैले हाल्ने भएँ। ल, त्यो ठाउँमा राम्रो तरिकाले हुनु पर्यो।
होइन, त्यसको लागि नि हामी पछि हट्ने मान्छे होइन सर, होइन त्यसको लागि पनि
मैले म तपाईँ जस्तो क्यापेबल पनि छैन।
तपाईँको त्यहाँको व्यक्ति मान्छेले जसले जिम्मा लिए त्यो एरिया हेर्ने मान्छे त्यसले चाहिँ ल कोरियाबाट हामीलाई यति सहयोग गर्नु पर्यो भने गर्ने पनि पछि छैनौँ।
ए त्यस्तो मान्छेको पछाडि लाएर देश चल्दैन क्या, त्यो तपाईँलाई थाहा, मलाई पनि थाहा छ क्या।
प्रेम सर नमस्कार है नमस्कार।
हजुर हजुर।
ए दुईजनाले गर्ने कुरा होइन क्या यो यार, यो एपिजी पनि यार मान्छे फकट।
प्रेम दाई, प्रेम दाई, हेर्नु सुन्नुहोस्, तपाईँको कुरा तपाईँ कस्तो खालको मान्छे भन्दाखेरि मैले बुझ्छु क्या तपाईँको कुरा। कसैले समस्या नहोस्, आनन्द। यो नेपाल भन्ने देश कस्तो छ भन्ने कुरो तपाईँलाई राम्रोसँग थाहा। तपाईँ त्यसै कोरिया गएको त होइन नि त, मलाई थाहा छ।
ल ल ल ल ल छोडिदिनु, तपाईँको कुरा छोडिदिनु।
होइन होइन,
यहाँ हाम्रो एसएमएचको कुरा सुनौँ, सुपर my hydro पावरको कुरा सुनौँ ल।
हुन्छ ल, त्यता लाग्नुहोस्।
यो स्टप here APG FG super my भन्नुहोस्। हेलो सुपर my भन्नुहोस् है छिटो, तपाईँको लागि यहाँ जाने पुरै रोकेर राखेको छु। रुमबाट रिमुभ हान्नु पऱ्यो चाहिँ छिटो भन्नुहोस्।
उहाँ चाहिँ बोल्नु भएन, हामी नै ठिक छ। मैले उहाँ चाहिँ के कुरा गर्दै थिएँ भने हामी चाहिँ मानव
यहाँ माइक अन गरेर चाहिँ बोल्नु खोज्ने नबोल्ने यस्तो तालले हुन्छ यार।
अनि मानवताको कुरा के हो भने पशुलाई काम गराउनु हुन्न भन्ने कुरा होइन मेरो, गराउनु पर्छ हामी
होइन, यहीँ उहाँ एपीको
होइन
जोड आएको हो।
कुरा के, यो एपीको कुरा के भन्दाखेरि एउटा पुल भाँचेको भिडियो आयो।
प्रेम दाई, तपाईँलाई मैले त्यो तपाईँले बोलेको कुरा यस सिनेरीमा तपाईँलाई कहिल्यै नराम्रो सोच्दिनँ।
ए एपिजी,
तपाईँले दुःख गरेर जहाँ पुग्नु ए फेके त एकछिन कुर्नु न, उहाँलाई नि थोरै एन्सर दिन दिनु न।
ए यार एपिजी यार, हावा लास्टै हावा मान्छे यार। एउटा चाहिँ नि पुल सुन्नु न, एउटा पुल भाँचेको भिडियो आयो, तपाईँले चाहिँ नि प्रेमजीसँग 10 लाख रुपियाँको डोनेसन माग्नुभयो है। यस्ता त देशमा विभिन्न घटनाहरू हुन्छ कि प्रेमजीले ठेका लिनुभयो, सबैको कुरा प्रेमजीले ठेका लिनुभएको छ।
हो है, त्यसमा आएर चाहिँ सबैलाई चाहिँ त्यसरी भन्न मिल्दैन भन्न खोजेको मात्रै हो क्या।
देशमा कहिले भूकम्प आउँछ, कहिले बाढी आउँछ, कहिले पुल भाँचिन्छ, कहिले के हुन्छ, के सबै प्रेमजीले ठेका लिनुभएको छ।
म ठेक्का लिन्न क्या, म चाहिँ ठेक्का लिन्न। तपाईँले ठेक्का लिनुहुन्छ भने तपाईँले 10% लिनुहुन्छ भने 2% मैले गर्ने भएँ ल।
त्यति भन्न मात्रै खोजेको क्या। त्यही अस्ति।
त्यस्तो होइन सर, त्यो पैसाको कुरातिर म गइनँ। मैले के भने भने तपाईँले सहयोग गर्नुहुन्छ भने म पनि सक्छु त्यति, तपाईँले गर्ने जति सहयोग होइन, त्यो कुरा होइन। तर कस्तो भने कस्तो कुरा त्यो होइन कि मैले भन्न खोजेँ, हामी मानवता एउटा चेतनशील प्राणी भएर आइसकेपछि हामीले काम गराउने हो, पशुलाई काम नगराउने भन्ने होइन।
ए सहयोग गरिन्छ के। सुन्नुहोस् होइन।
उनीहरूले पनि अब खाना खाएको छ, हामीले कमाएको पैसाबाट युज गरिरहेको छ, खाना खाएको छ भने हामीले तिनीहरूलाई काम गराउनु पर्यो। जस्तै मिस्टर फेके सरले भन्नुभयो नि, मैले कति समय बाख्रा कुखुरा पालेँ खानको लागि हो त, खाना उनीहरूलाई राम्रो त्यो रिल्याक्स टाइम बाँच्ने समयसम्म त हामीले उनीहरूलाई खुसी राख्नु पऱ्यो नि त, खुवाउनु पऱ्यो दिनदिनै उनीहरूले जे जे मिठो पाउँछ घाँस राम्रो खोजेर ल्याएर दिनु पऱ्यो होइन। अब उनले चाहिँ अब तिमीहरू समय पुरा भयो, हामीले खाने टाइम भयो भनेपछि ल खाइहाल्ला, तपाईँको 1-2 मिनट अथवा 10 मिनट अगाडिसम्म राम्रो खुवाइन्छ, त्यसपछि हल्का के के गरेर 10 मिनट अगाडि पछाडि काटेर खाइन्छ। त्यो ठिक हो, गलत भन्दिनँ मैले, खानालाई गलत भन्दिनँ, मार्न गलत पनि भन्दिनँ, तर उसको बाँच्न पाउने अधिकार, बाँच्ने समयसम्म त खुसी भएर बाँच्न पाउनु पर्यो भन्ने मेरो कुरा हो कि।
मैले तपाईँलाई नराम्रो भन्दै भन्दिनँ, किन भन्दाखेरि तपाईँले नेपाली भएर बाहिर गएर कमाएर आएर नेपालमा केही गर्न पायो भन्ने सोच्ने मान्छे हो तपाईँ। मलाई मजाले चिन्छु हेर्नु त होइन।
हजुर हजुर।
नेपालमा यस्तो तपाईँ आएर गर्न ट्राई गर्नु न, यहाँ कतिले चाहिँ खुट्टा हाल्छन् तपाईँलाई होइन। यो यस्तो खालको देश बनिसक्यो क्या। हामी 10-12 जना 200-400 जना मान्छेले चल्नेवाला देश छैन क्या, यो लुटेर खाने देश बन्यो क्या।
मान्छु मान्छु सर, म अहिले नआउनुको कारण मेरो भिजा सिद्धिएको अस्ति मेमा होइन, म नआउनुको कारण नै त्यही हो सर। किन भन्दा मेरो साथी छन् के न्यु रोडमा माडे चार पाँचजना मेरै उमेरका साथीहरू। अब उनीहरू त पहिल्यैदेखि त्यही व्यापार गरे, म पनि त्यही गर्थेँ, तर म बिचमा चाहिँ उनीहरूलाई छोडेर यता आएँ। तर आसिन गर्ने त मेरो साथी त त्यही नै हो नि त व्यापारिक हिसाबले त। अनि उनीहरूसँग सल्लाह गरेको, तिनीहरूले अहिले नआइज भने।
त्यसमा तपाईँले होइन होइन दाइ, सुन्नु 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 दाइ, अघि त्यो जुन ठाउँमा त्यो भयो नि तपाईँले जुन चाहिँ त्यो घोडालाई तल झारेर त्यो डुङ्गाबाट चाहिँ उस गर्न पर्ने सिनेरी मजाले मैले बुझेको क्या। त्यो सिनेरीमा तपाईँले चाहिँ सपोर्ट गरेर सक्सेस मात्रै बनाउनु छैन। त्यसपछि मैले तपाईँलाई सपोर्ट गरेँ नि त्यहाँ राजनीति कति हुन्छ भन्ने कुरो मलाई थाहा क्या। तर हामीले सोच्ने भनेको त्यो कमाइ कमाइए
त्यो हुन्छ सर, त्यो भइसक्यो कि काण्ड त सिद्धिसक्यो। अब त्यस्तो भयो भने त्यसो गरौँला भन्ने कुरा हो सर। त्यो त काण्ड सिद्धिसक्यो, अब गइसक्यो।
कहाँ सकिएर त्यो घोडाको त्यो सामान बोकेर आउने मान्छे तपाईँले बुझ्नु त्यो झोलुङ्गे पुल बनाइदियो कसैले ल। त्यो झोलुङ्गे पुलले गर्दाखेरि त्यो सामानलाई घाटा भएको मान्छेको बारेमा तपाईँले सोच्नुभयो? त्यो पानीमा झर्दाखेरि कति चाहिँ घाटा हुन्छ, कति नाफा हुन्छ, तपाईँले सोच्नुभयो त्यो?
होइन, हो त्यो त हो, त्यो त हो।
एफजी ए एउटा कुरा म भन्छु ल, अब एउटा कुरो फाइनल कुरा भन्छु। अब यो हामी यो एउटा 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 निश्चित एउटा एउटा झोलुङ्गे पुलको विषय नगरौँ, हामी सम्पूर्ण देशको झोलुङ्गे पुलको कुरा गरौँ। यो एउटा चाहिँ नि प्रतिनिधि घटना भयो होइन। यस्ता घटनाहरू चाहिँ देशको सम्पूर्ण झोलुङ्गे पुलमा चाहिँ घट्न सक्छ। अब यो झोलुङ्गे पुल बनाइसकेपछि झोलुङ्गे पुल कस्तो बन्यो, राम्रो बन्यो कि राम्रो बनेन होइन, कस्तो बन्यो के बन्यो, यो सबै अनुगमन गर्ने त्यहाँको चाहिँ नि वडा अध्यक्ष छ, मेयर छ, को छ, ठिक छ छैन गर्ने, अथवा बिचमा 2-4 वर्ष भइसकेको छ, पुरानो भइसकेको छ भने केही मेन्टेनेन्स, सुन्नु न, पुरानो भइसकेको छ भने नि मेन्टेनेन्स गर्नुपर्ने छ कि खाँचो छ कि केही छ कि भनेर चाहिँ देशभरिको झुलुङ्गे पुलको चाहिँ अब एउटा अनुगमन गर्नु पर्यो होइन।
अरुण दाइ, त्यसमा चाहिँ मैले त्यो कसैलाई त्यो झोलुङ्गे बनाउनेले चाहिँ दोष दिन्न, किन भन्दाखेरि सुन्नु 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 अरुण दाइ सुन्नु न। होइन, त्यस्तो होइन, हुँदैन दाइ।
यस्ता घटनाहरू चाहिँ दोबारा चाहिँ नघटोस् भनेर चाहिँ हामीले अगाडि बढ्नु पर्यो होइन।
त्यो झुलुङ्गे पुलमा त्यो झोलुङ्गे पुल बनाउँदा मान्छे चल्ने बनाएको नि हुनसक्छ नि त।
त्यो एउटा झुलुङ्गे पुलमा चाहिँ घटना घट्यो अनि त्यसैले चाहिँ मर्मत गर्ने अनि अरू झुलुङ्गे पुल चाहिँ खलीबली गर्ने भन्ने कुरो हुँदैन क्या।
ए अरुण दाई सुन्नु न, त्यहाँ बनाउने बेलामा चाहिँ मान्छे चल्ने नहल्ने तरिकाले पनि बनाएको पनि हुनसक्छ नि त।
हेर्नुहोस्, सम्पूर्ण देशभरिको झुलुङ्गे पुलको अवस्था चाहिँ अब चेक जाँच गराउनु नेपाल सरकारको कर्तव्य हो। यो चेक जाँच गराएर चाहिँ सबै कुराहरू ठिक गर्नु पर्यो। अब हेर्नुहोस्, कहीँ कमी रोड रोड भत्क्यो भने, एउटा रोड भत्क्यो भने, खाल्टो पऱ्यो भने रोड टाल्ने कर्तव्य छ कि छैन?
हामीले त्यो तरिकाले सोचेर हुँदैन क्या तपाईँ।
रोड रोड टाल्नुपर्छ पर्ने त्यो झुलुङ्गे पुल पनि बिग्रेसँग
ए त्यो हुँदैन क्या अरुण दाई, सुन्नु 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 सुन्नु।
कस्तो टाल्ने हो, कस्तो टाल्ने हो, लुगा हो र टाल्ने?
देशभरको झुलुङ्गे पुलको अनुगमन गर्नु।
बोलिराख्नुहुन्छ दाइ अनि तपाईँ।
कस्तो टाल्ने भने हो? रोड पनि टाल्ने रे, लुगा हो टाल्ने?
अरुण दाई सुन्नुहोस्,
नेपाली सर टाल्ने
बाटो त बनाउने हो नि।
झोलुङ्गे पुल
नै हो क्या
ए
भनेको
आज त्यो।
खाल्टो पऱ्यो भने रोड टाल्छन् यार, यहाँ
मान्छेको लागि
त्यही त
कस्तो
गिटी
बनाएको हो,
टाल्छ नि
टाल्ने लुगा
बालुवा हालेर अलकत्रा हालेर
त नेपाली सरलाई
हो र टाल्ने?
टाल्ने।
उसको लागि। अब मैले
भन्नुपर्छ हामीले। काठमाडौँमा कति
चाहिन्जो त लुगा
त्यसको
टालेको अगाडि देख्नु
हो?
डिफेन्स गर्ने बेला नि मसँग
होइन।
त्यो अलकत्रो भने लुगा हो चाहिन्जो?
छ क्या।
खालि टाल्ने भने टाल्ने भने बाटो त बनाउने हो हेर्नु।
अनि टालेको छ त काठमाडौँमा हजुरले याद गर्नु नि, यत्रो वर्ष व्यापार गर्दा पुरै टाले
ए त्यो
ए तपाईँ
माथिबाट पिटी छ भने।
झाडाको कुरा ननिकाल्नु न यार तपाईँहरू यार।
कोठाबाट बाहिर निस्किनुहोस् क्या राजु सर, कोठाबाट बाहिर निस्किनुहोस्, सबै रोड टालेको छ।
तपाईँहरू चाहिन्जो टाल्ने भने लुगा हो हेर्नुहोस्, बनाउने हो बाटो भनेको हेर्नुहोस् चाहिन्जो।
एउटा नर्मल कुरामा काम गरेको के टाल्ने कुरा नजाम के।
बनाउनेतिर जानुपर्छ। हेर्नुहोस्, बाटो भनेको बनाउने हो, लुगा भनेको टाल्ने हो। कुरो बुझ्नुहोस्।
ए नेपाल दाइ, यसो
हेर्नुहोस्,
यस्तो छ कि
यसो
त्यसो भए दुलो भनेको चाहिँ
नेपाली सर, त्यो कुरो राम्रोसँग
एकछिन सुन्नु न पहिला,
खन्ने हो, दुलो भनेको चाहिँ खन्ने हो, टाल्ने होइन
रिपोर्ट गऱ्यो भने त्यसलाई बनाउने हो।
त्यसपछि एन्सर दिनु के दाइ
दुलो चाहिँ।
दुलो भनेको पार्ने हो।
तपाईँले के।
हेर्नुहोस्, दुलो भनेको पार्ने हो, लुगा भनेको टाल्ने हो, बाटो भनेको बनाउने हो।
ए
हेर्नुहोस्, चाहिन्छ।
ए तपाईँ चाहिँ उहाँ गएर
यसो तिन
दाइ, तपाईँसँग बोलेर कसैले सक्दैन, एकछिन त सुन्नु न, अनि त्यसपछि तपाईँले एन्सर दिनु के।
शिक्षा मन्त्रालयमा गएर त्यो व्याकरणको शिक्षकको अनुमति पत्र लिएर आउनु जानुहोस्।
अस्ति शनिबारदेखि मेरो नेपाली सरसँग हल्का फाइट परेको छैन, आज पर्नुपर्छ है। कस्तो भन्दा
हेर्नुहोस् पिरिमजी, हेर्नुहोस् पिरिमजी, तपाईँ आमाका पेटा भएका दिन के गर्नुहुन्थ्यो भन्ने मात्रै सुन्न बाँकी छ।
होइन, त्यो फाइट भन्ने कुरो होइन कि हामीले आफआफ्नो आफआफ्नो धारणा हुन्छ सबको।
हेर्नुहोस्, चाहिन्जो सबै सुनिसकियो। हेर्नुहोस्, चाहिन्जो
पर्नु भनिसकेँ
नेपाल
त्यही भएर लुगा
मैले,
नेपाल दाइ सुन्नु न।
भनेको टाल्ने हो, बाटो भनेको बनाउने हो, दुलो भनेको पार्ने हो।
आमा बेटा आउँदा लात्ताले हान्थेँ आमालाई भन्ने कुरो नि त भनिसकेँ मैले।
हेर्नुहोस्, जिन्दगीमा चाहिन्जो कुरो बुझ्नु।
अनि मैले होइन, म के नेपाली सर, मैले भनिसकेँ आमा बेटा आउँदा आमालाई लात्ताले हाने होइन, त्यो चाहिँ हो भनिसकेँ मैले, अस्ति नै भनिसकेँ, तपाईँ सुन्नुभयो रहन्छ, फेरि पनि भने आमा बेटा आउँदा आमालाई लात्ताले हाने, फर्स्ट छोरो भएर आमा खुसी हुनुभयो लात्ताले हान्दा, त्यति हो।
नेपाल त यार उचाले। प्रेम दाई सुन्नु सुन्नु सुन्नु, प्रेम दाई, प्रेम दाई सुन्नु न, प्रेम दाई, प्रेम दाई, ल एकचोटि सुन्नु ल। नेपाल दाइले अहिले आएर आफ्नो तरिकाले भन्नुभयो, आफ्नो तरिका उहाँ सबको आफ्नो थिङ्किङ चाहिँ रङ हुन्छ भन्ने चाहिँ म मान्दिनँ है। सबैले आफ्नो तरिकाले सोचे हुन्छ क्या। तर मैले अहिलेको सिनियर जुन अहिले निक्लिएको टपिकमा चाहिँ के भनेको भन्दा त्यो मान्छेलाई होइन, मैले त यसो सोचेको थिएँ क्या, मैले नर्मल्ली आफ्नो तरिकाले सोचेको, ए आमा यतिखेर चाहिँ त्यो
कति सोच्नुभयो? बिहानै सोचेको छ, दिउँसै सोचेको छ, साँझमा सोचेको छ।
यो कमेन्ट लेख्ने मान्छेलाई चाहिँ म सबैलाई चाहिँ नि डिलिट हानेर कमेन्ट चार्ट सेक्सन नै बन्द गर्न चाहन्छु हेर्नुहोस्।
होइन, नगर्नु नगर्नु सर, गर्ने
ल के हो
होइन, छोडिदिनु छोडिदिनु
कमेन्ट गऱ्यो भने एउटा कुरो राम्रो
आफैजी,
छोडिदिनु दाइ।
हुन्छ।
होइन,
बन्द नगर्नु है।
ओ भास्कर आफैजी,
गर्न दिनु क्या, मैले पढ्दिनँ क्या त्यसमा चाहिँ होइन, मैले त्यो उस पनि गर्दैन दाइ।
ओ आफैजी, मान्छे आफै रहेछन् यार, नाम पनि आफै छ, सुन्दै सुन्दैन।
आफैजी पनि 5%मै 42%मै हो कि कुरा छोडिदिनुहोस् कि। यहाँ चाहिँ नि एउटा हाइड्रो लभरले भनेछ मार्केटको कुरा गरौँ न हो सर यार, बोर भइसक्यो यहाँ, हो झोर लागिसक्यो। जिन्दगीमा आफू आएर जिन्दगीमा एक शब्द नबोल्ने, अर्काले बोलेको कुरा चुपचाप कि सुन्ने कि लिभ क्वाइटली गर्ने, त्योभन्दा अर्को कुनै विकल्प छैन हेर्नुहोस् तपाईँको हाइड्रो
त्यो
अनि यो पनि
लभर।
चाहिन्छ, पहिला कुरो
हो कि
होइन, मार्केटको लागि चाहिँ म भनिदिउँ न अरुण
सुन्नु। ओ ओ आफैजी, यो आफैजीलाई त
मिस्टर केके सर, हामी
दाई एउटा कुरा भनिदिउँ।
म गर्नु पर्यो, यी बोले बोले गरेन।
मार्केटकै पनि त कुरा गर्न तयार छौँ त, हामी कुरा आउनु पर्यो, कुरा अनुसार
यो आफैजी एकछिन चुप लाग्नुहोस् तपाईँ,
म अरुण दाई एउटा कुरा।
चल्ने।
एकछिन चुप लाग्नुहोस्, एक तल सोफामा गएर बस्नुहोस्, खालि चुप लाग्नु चुप लाग्नु भनेको छ। अहिले पनि आएर बोल्न दिएन। अहिले त म तागत लिएर आएको छु, हेर्नु, भात खाइसकेँ मैले। हेर्नुहोस्, चाहिन्छ बाटो भनेको बनाउने हो, लुगा भनेको टाल्ने हो, हेर्नुहोस्, दुलो भनेको पार्ने हो। यति कुरो चाहिँ बुझ्नु होला जिन्दगीमा। ल तपाईँहरू बोल्नु।
नेपाली सर, बाटो पनि टाल्ने हुन्छ कि टाल्ने पनि हुन्छ?
अनि दुलो हामी त दुलो त टाल्ने काम गर्छौँ त हामी दुलो।
टाल्ने पनि हुन्छ के बाटो? बाटो नि त दुलो हुन्छ नि, के भने होला नेपाली सरले।
दुलो भनेको मुसाले पार्ने हो। हेर्नुहोस्, बाटामा दुलो कहिल्यै हुँदैन। हेर्नुहोस्, तपाईँलाई बुझ्नुपर्छ हेर्नुहोस् जिन्दगीमा।
के काठमाडौँ बसेको मान्छेलाई हामीले सिकाउनु पर्छ भने यत्रो बाटो काठमाडौँ
ए घरबाट
होइन,
टालेको
बाहिर निस्किनुहोस् क्या यार,
काठमाडौँ भनेको
दुलो।
सडक हेरेर आउनुहोस्, सबैतिर सडक हेर्नु।
बालेन हो, बालेन सिटी हो। हेर्नुहोस्, बालेन सिटी पुरा क्लिन छ। बालेन र चिरीबाबु मिलेर पुरा काठमाडौँ हेर्नु।
होइन, अहिले त माने, अहिले त माने कि मैले अहिले हजुरलाई पनि नमस्ते गरेर पुरै यहाँ आएर सलाम गर्छु रे।
अनि अहिले हेर्ने हो नि, हिजो कहाँ हेर्ने? हिजो सुतिसक्यो, हिजो हेर्नु, हिजो बितिसक्यो।
होइन, अहिले त मैले माने है, अहिले त अब सबैको कुरा सुन्दा हजुरहरूलाई सलामै गर्छु, बालेनदेखि लिएर हजुरका चिरीबाबु हजुरदेखि सबैलाई सलाम गर्छु।
कुरो बुझ्नु।
अब त एकदम राम्रो भएको छ अरे मैले बुझेँ, तर पहिला कुरा गरेँ नि, टाल्ने कुरा पहिला हो कि।
हेर्नुहोस्, जिन्दगीमा बुझ्नुहोस्, बाटो भनेको बनाउने हो, लुगा भनेको टाल्ने हो, दुलो भनेको पार्ने हो। हेर्नुहोस्, यो त्यति कुरो चाहिँ बुझ्नु होला जिन्दगीमा। सबै ब्रह्माण्ड यसैमा छ।
दुलो टाल्ने चाहिँ होइन, पार्ने मात्रै दुलो चाहिँ, टाल्ने चाहिँ होइन।
अब मुसाको कामै दुलो पार्ने हो भने के
कमिलाले चाहिँ के गर्छ भन्ने यहाँ प्रश्न आयो, कमिलाले चाहिँ के गर्छ भन्ने प्रश्न आयो।
कमिलाले हेर्नुहोस् पछ्याउँछ, दुलो पछ्याउने काम कमिलाको हो। हेर्नुहोस्, कमिलाले केही पार्दैन, ऊ त्यो बस हिँड्ने हो त्यहाँ। हेर्नुहोस्, तपाईँ हामीले गर्ने पनि काम गरेका छैन। हेर्नुहोस्, बालेनले के गर्यो, त्रिबाबुले के गर्यो, कमिलाले के गर्यो, बाटाले के गर्यो होइन, सेयरमा के गर्यो भन्ने कुरो मुख्य छ। हेर्नुहोस्, तपाईँले आज बढ्दाको दिन पनि स्टप लस गर्ने, घट्दाको दिन पनि स्टप लस गर्ने, जिन्दगीबाट हुम्केर घट्दा पनि प्रफिट बुक गर्न पाइयोस् भन्नेतिर लम्किने हो। हेर्नुहोस्, चाहिन्छ तपाईँहरू लम्किनु भएको छ यसरी
त्यो त हो, त्यो चाहिँ हो है सर, त्यो चाहिँ राजु सरको मैले एकदम
होइन, आज
जिन्दगीमा लम्किने बाटोतिर
यो कुरा
राजु सरले मेरो पोर्टफोलियो घट्यो भनेर रुँदै गरेको एउटा इमोजी यहाँ अघि नै दिउँसो च्याटमा हाल्नु भएको थियो।
लम्किनु पर्यो। हेर्नुहोस्,
यो कुरा हो कि होइन भन्नुहोस्?
मेरो पोर्टफोलियो घटो, बजार पनि घटो, अब के हेर्ने? अब घटो त अब के हेर्ने?
हो।
घटिरहेको 3 वर्षदेखि
अनि कसरी प्रफिट बुक हुन्छ? मैले त स्टप लस गरेँ त, मेरो इच्छाको कुरा, मैले स्टप लस गरेँ।
म घट्दा त म बेच्दै बेच्दिनँ, बढेपछि बेच्छु, नबढे कुर्छु, एभरेज गर्छु।
हो। राजु सरको र मेरो फर्मुला चाहिँ अलिअलि मिल्छ है राजु सरको, अलिक
मसँग स्किम छ, हामीसँग स्किम छ,
होइन होइन, ल राजु सरले
नगर्ने भेट्छु।
म पनि बेलामा ऋण खोज्छु।
जिन्दगीमा, राजु सरको जिन्दगीमा स्टप लस भन्ने छ कि छैन?
हेर्नुहोस्, साथीभाइसँग माग्छु। हेर्नुहोस्,
तपाईँले आजसम्म एक दुई महिनाभित्रमा, यो एक महिना दुई महिनाभित्रमा स्टप लस अहिलेसम्म एउटा पनि गर्नुभएको छैन भन्नुहोस्।
यता गोरु जुधाइमा चेन्ज गरौँ कि यो
अरे
सत्य कुरा बोल्नुहोस् है।
भाइ बल्ल मजा आउने भयो।
बेकार कुहाँ रुआओगे क्या?
बरु दुईटामा पऱ्यो।
कितनी बार स्टप लस किए, कमाया एक जाएगा दो। तनाव है, बहुत टेंशन है भाई, बहुत टेंशन है।
त्यो त्यो हाम्रो एपजीलाई चाहिँ नफ्याँक्नु न एकचोटि, यहाँ बोल्नु दिनु
यी बोले बोले गर्छन् क्या, एकछिन चट्ट बोलेर
कस्तो राम्रो राम्रो
बोल्न दिन्न,
सिद्धाउँछन् क्या बोलेर।
बोलिदिनु भएको थियो,
बोल्न दिन्न, बोल्न
ननस्टप
रेकर्ड नफाल्नु।
दिनु, नफ्याँक्नु न,
बोल्छन्, ननस्टप बोलेपछि फुत्त तल पठाइदियो अनि आनन्द हुन्छ एकछिन।
नफ्याँक्नु न, बोल्न दिनु।
होइन, बोल्न दिने तर ननस्टप बोल्ने होइन कि, एउटा जस्तै बोलेपछि चट्ट छोडिदिने हो कि अर्को बोलोस् न। ननस्टप दिएको दिए गरेपछि सुन्ने मान्छेलाई पनि बोर हुन्छ, बुझ्ने मान्छेले झ्याउ लाग्छ।
मैले दुई तिनचोटि तानिसकेँ, अब तान्न मिल्दैन कि फेरि गाह्रो हुन्छ है, नफ्याँक्ने।
म तान्नु न।
होइन दाइ, हजुरहरू बोल्नु अनि त्यसपछि लास्टमा बोल्छु म।
होइन, बोल्नु बोल्नु अप्स एप सर, एप हो कि अपे हो कि मलाई थाहा भएन है, त्यो बोल्नु।
आपे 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 नामै त आपे छ। गयो भास्करजी, नाम त आपे राखिछन्, पुलिसले समाएर लान्छ नि।
एप एप हो, एप आबे होइन, एप।
त्यो यहाँ पुनिया आपे आपे
त्यो आपे होइन, एप हो क्या। एप भनेको अहिले गेम गेम इन्डस्ट्रीमा सबैभन्दा
तपाईँले राखेर के गर्ने? हामी पढ्दा आपे भनेर पढ्छौँ हेर्नुहोस्। हाम्रो गाउँमा स्कुलमा पढ्ने बेला नि यस्तै थियो क्या एकजना, एकातिर भनौँ भने अर्कोतिर जान्थ्यो हेर्नुहोस्।
तर
ओ आपे यता आइज भनेको त लास्टमा एपी लेखेर छ उसको नाम। हेर्नु यस्तो हुन्छ कि भास्करजी, तपाईँको बच्चाले नाम राम्रो छ यार।
तर डबल ए हुनुपर्छ है नेपाली सर, डबल ए हुनुपर्छ आपे हुनुलाई, त्यो ए सिङ्गल ए छ।
अरे त्यो छोडिदिनुहोस् न, हामीले आपे भनेर बोलाउँछौँ, त्यो फोटो हेर्नु न त्यहाँ आपे भन्दा कम छ। उहाँको नाम भास्कर पराजुली, कति राम्रो हेर्नुहोस्, यस्तो राम्रो नाम राखेर आपे राखिरहेछन्, आफ्नो नाम आफैले बिगारिरहेछन्। यस्तो पाराले हुन्छ, नामै आपे रे। बरु आँप राख्नुहोस् न, आँपको सिजन छ अहिले, अनि फेरि भदौतिर गएपछि बल्ल बेलौतिर सिजन आउँछ।
एप एप भनेको त बाँदरको नाम होइन भने।
होइन होइन, त्यो मेरो अहिलेको गेम इन्डस्ट्रीमा मैले गेम बनाउँदै गरेको चिज भएको भएर मैले चाहिँ सबैले भोलि तपाईँ पर्सि चाहिँ मैले सक्सेस भयो भने तपाईँले त्यो थुतुनो चाहिँ थाहा पाउनुहुन्छ भनेर मात्र राखेको।
अरे पर्दैन क्या, भन्नुहोस् न, हामी पत्याइहाल्छौँ त, हामी छिटो विश्वास गर्छौँ। हेर्नुहोस् ल है, आज सर्किट हान्छ, कुनमा रेन्ज खोल्या छ भनेर रुम खोलेपछि थपक्क किनिहाल्छौँ त्यो। अनि बेलुका के को रेन्ज खोल्नु नि, निचे रेन्ज खोलिदिन्छ, सिद्धियो त्यसपछि।
सेयर मार्केटको चाहिँ जिरो छ फेरि त्यो।
विश्वास गर्ने जमात छ हेर्नु।
होइन होइन, सेयर मार्केटको त दाइ होइन, मलाई तपाईँको लेभलमा चाहिँ म 0.000001मा हो क्या।
हेत्तेरी आपेजी, त्यस्तो कुरो नगर्नु न। हेर्नुहोस् यहाँ जिन्दगीमा आउनुहोस् घाटा खानुहोस् भनेर यत्रो विधि स्किम चलिरहेछ।
आँपे चाहिँ नभन्नु कि एप भन्नुहोस् क्या।
यो तपाईँ नाम जबसम्म चेन्ज गर्नु तबसम्म मैले आपे नै भन्छु। त्यति राम्रो भास्कर पराजुली नाम छ यार, तपाईँ त्यस्तो नाम हटाएर यस्तो आपे राख्ने त नाम चेन्ज गर्नुहोस्। 15 दिनमा मिलिहाल्छ, 15 दिन भइसक्यो होला अब।
चेन्ज चाहिँ गर्दिनँ, तपाईँले आफै नै भन्यो भने बरु त्यही फेमस ठिक छ।
त्यो पाराले। ल कटप्पाजी के छ त अब बन्टुसँग बसेर कटप्पा बनिहाल्नु हो, यहाँ आएर के भन्नुहुन्छ ल भन्नु।
ए आज पिएफएलमा झुक्कियो नि। झ्याउ भयो।
त्यस्ताको सँग त झुकिहाल्छ नि। अनि अब एभरेज गर्नुहोस्, तपाईँसँग स्किन छ त, एभरेज स्किन।
सङ्गत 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 भन्दा पनि कुरो के हो भन्दा 570 भन्दा त नजाला नि, अब अलिकति 10-15 पोइन्ट माथि पुऱ्यायो भने खातामा 1000 किता थियो।
अलिकति बाँकी छ, धेरै धेरै घट्दैन, अब नआत्तिनुहोस्, धेरै घट्दैन।
सुन्नु न सुन्नु, मेरो लजिकले काम गरेको भए फाइदै हुन्छ नि, तर काम गरेन अलग कुरा। खातामा 1000 किता थियो होइन, अनि मैले भने 570मा छ 1000 किता किन्छु, 560 नै भयो 70 नै भयो भने पनि त्यो खातामा भएको 1000 बेचेँ भने त 1000को 1000 किता खातामा भयो होइन। बिचको 10,000 12,000 ग्यापिङ आयो, यत्तिकै अफिसमा काम गरेर बसिराख्दा खातामा हाल्न पाएँ भने पनि 10-12 हजार आयो भन्ने हिसाबमा हानेको नि त, यो कुनै 2-3 दिनलाई होइन, त्यसरी खेल्नलाई हानेको, मेसो बिग्रियो।
अलि बेला भएन क्या, अलि बेला भएन, अलि बेला भएन। तपाईँलाई थाहा छ, तपाईँलाई नदीमा हाम फाल्नुभयो भने तपाईँसँग सेफ्टी इक्विपमेन्टहरू छैन भने तपाईँ डुब्ने र बगाउने सम्भावना हुन्छ, तपाईँलाई थाहा छ? Do you know?
अब यो अलि हल्का रिस्क पनि हो, ठिकै छ, अब के गर्नु।
बास कमाउन खोज्नुहुन्छ भने जिन्दगीमा रिस्क पनि हुन्छ,
होइन कटापेजी,
अँ।
त्यो चाहिँ
तर किन्ने
तपाईँको
काठमाडौँको मान्छेसँग मात्रै हुन्छ है।
ठाउँमा पनि हुन्छ है भनेर।
एन्सर म दिउँ।
खोलामा हामफाले चाहिँ हामी त पौडी खेलेर जुनसुकै खोलामा पनि हामी पौडी खेलेर निस्किन सक्छौँ। काठमाडौँको मान्छेले चाहिँ सेफ्टी अप्नाउनु पर्छ हेर्नुहोस्।
होइन नेपाली दाइ, नेपाली दाइ, म उहाँलाई चाहिँ एन्सर दिन्छु कटाप्पालाई चाहिँ होइन।
उम्।
सोधेकै छैन के दिनुहुन्छ भने सोध्नु परेन भने।
खेलाडीकोमा चाहिँ त्यसरी उचालेको बजारेकोमा छिर्नुहुन्छ भने।
ओ आपेजी,
हजुर।
सोध्नु नै भएको छैन कि उहाँले यार, सोध्नु नै भएको छैन, के उत्तर दिइरह्यो भने।
के अरे के अरे के कुरा भन्नुभयो कसले एकजनाले? ठिकै छ, सुनौँ न।
आपेजी आपेजी।
ल भन्नु, मैले एन्सर दिनु त मिल्यो नि।
आपेले भन्नु न।
नेपाली दाइ, मैले एन्सर दिनु मिल्यो कि नै?
मिलेन, उहाँले सोध्नु नै छैन, कसरी दिने?
ए मिल मिल ल मिल्ने।
बिना सोधेको प्रश्न सोधेको उत्तर दिने त्यो पाराले।
तपाईँ पब्लिकली आउने मान्छे कुनै खेलाडीको पछाडि लाग्नुहुन्छ भने राइट टाइममा निस्कनुहोस्, राइट टाइममा किन्नुहोस्, राइट टाइममा निस्कनुहोस्। उसले खेलाउने यान त्यान आफ्नो ठाउँमा हुन्छ। हेर्नु, त्यहाँ तपाईँले किन्न कतिखेर किन्ने कतिखेर बेच्ने आफै सोच्नुहोस्। तपाईँ खेलाडी भयो भने चाहिँ तपाईँले चाहिँ
धेरै कुरो जान्दिनँ अब धेरै छैन रिट्रेसमेन्ट, धेरै छैन फाइनेन्समा, फर्किने ठाउँ ठाउँमा छन्, तर अलिकति अब प्लेयरका हातमा छ।
कमाउनुहोस्, नत्र तपाईँले नै उहाँले पिएफएल
ठिकै छ, आज रिक्स
ओ आपेजी एकछिन पार्नु न यार, यो बोले बोले गर्छ नि
किन गर्थ्यो नि।
भएको भए त भइहाल्थ्यो।
बुढालाई, अहिले पनि इम्पोर्टेन्स गरी।
बेलुका 70 जतिमा क्लोज भयो भए पनि 20 आइहाल्थ्यो भन्ने हिसाबले ठिकै छ, आएन अलग बात छ।
ओ कटप्पा, ओ कटप्पाजी, तपाईँलाई सब कुरो थाहा छ यार, you know very well, why are you asking to us?
हजुर।
यो कुरो उत्तर दिनुहोस् हेर्नु।
होइन, ठिकै छ, त्यस्तो भयो मेसो बिग्रियो भनेको मात्रै हो, खासै गुनासो पनि होइन।
अरे कहिलेकाहीँ बिग्रिन्छ जिन्दगीमा। तपाईँले जिन्दगीमा तपाईँ स्कुल पढ्दा तपाईँले कति गल्ती गर्नुभयो होला, कलेज पढ्दा गल्ती गर्नुभयो होला, उमेर बढ्दै गर्दा बिहा गर्दा पनि गल्ती गर्नुभयो कि के थाहा होइन, बच्चा बच्ची पाउँदा पनि गल्ती गर्नुभयो कि के थाहा हुनसक्छ नि त जिन्दगीमा होइन। तर जिन्दगीमा गल्तीहरू हुन्छ नि, त्यसलाई करेक्सन गर्ने हो कि नेक्स्ट टाइममा correct it then do it है।
हुनसक्छ। उहुँ,
त्यसलाई करेक्सन गर्ने, राम्रो काम गर्ने कोसिस गर्ने।
ठिक छ, ठिक छ, ल।
एउटा ट्रेड मिस भयो अथवा घट्यो भन्दैमा के रोइले गरेर जा 10-15 रुपियाँ 3 वर्षदेखि घाटे खाइरहेछ, के पिर गर्नु, छोडिदिनुहोस्, चिल।
होइन होइन, अँ, घाटै भइरहेको छ, ठिकै छ, खासै छैन गुनासो, सेयरिङ गरेको मात्रै, यस्तो हुन्थ्यो भने त ठिकै हुन्थ्यो भन्ने हिसाबले।
अब किन्ने ठाउँ चाहिँ आउन आउन लागेको छ, धेरै तल छैन, अब फर्किने ठाउँ छ। अब बिचरा अब धेरै त भन्दिनँ, दिपेन दाई स्वयं आफै त्यत्रो किताबमा फसेका छन् बुढा, ती बुढा कहिले निस्किने हुन् थाहा छैन, कहाँ लगेर निस्किने हुन्।
होला नि।
पिएफएलमा पुरा टाउका बोकेर बसिरहेछन् मान्छेले, यहाँ निस्को भनेर भन्छन्, अब निस्केको छैन भनेर पब्लिकली भनिसक्नुभयो उहाँले होइन।
होइन होइन, के होला नि त।
उहाँको टाउकोमा धेरै त भन्दिनँ, पिएफएल राम्रो किता टाउकोमा छ होइन, उहाँ आफै पीडामा हुनुहुन्छ होइन।
खै यहाँ त के अरे ब्रोकर एनालाइसिसमा त अब वहाँसित 60,000 किताबभन्दा छैन जस्तो देखिन्छ त।
त्यसले गर्दा म चाहिँ यो विश्वास गर्दिनँ। म 3 बजेपछि 15 मिनटलाई विश्वास गर्छु, 15-20 मिनटलाई, आधी घन्टालाई होइन।
अँ,
त्यसपछि नि के के हुन्छ थाहा हुन्न, त्यो पनि अझ कुन कुनै सफ्टवेयरले त म्यानिपुलेट गरिदिन्छ। म त भोलिपल्ट त विश्वास एक रति पनि गर्दिनँ है। यो कुरो बुझ्नुहोस् जिन्दगीमा यति।
पनि हुन सक्ला, अब ठिक छ, त्यो पनि हुन सक्ला कि त।
त्यो कुरा म पनि सहमत छु, म पनि सहमत छु। मैले पनि विश्वास गर्दिनँ, कति के छ भन्ने कुरो मैले नि विश्वास गर्दिनँ है।
हेर्न म पनि हेर्छु, नहेर्ने होइन, तर म ट्रस्ट त्यसमा त्यो लेभलले ट्रस्ट गर्दिनँ जुन फेरि कुन कुन स्टकमा गर्छु, फेरि गर्ने स्टकमा गर्छु फेरि। जस्तै मसँग 327 28वटा कतिवटा छन् नेप्सेमा भएका, अधिकांश केही स्टकहरूमा मिल्छ पनि होइन, नमिल्ने होइन। तर जुन यो प्लेयरसँग भएका स्टक हुन्छ हुत्त फुत्त होइन, यस्ता यी सुत्ने र उठ्ने कुद्ने, यो उति बेला सुत्ने मस्त निदाएको मान्छे जुरुक्क उठेर कुद्छ, हो यस्ता कम्पनीको चाहिँ जे पनि गर्छन् कि थाहै।
ठिक छ, अब यसलाई करेक्सन गर्दै अब अरू स्टकहरूतिर लाग्नुपर्छ। यही मात्रै लास्ट अन्तिम होइन, ठिकै छ, अरूबाट गरौँला, अब भएन मेसो मिलेर केही छैन।
ओहो ओहो, कुन कुन केही नहेर्ने, अब त चिल्ड सब भइसक्यो, सब स्टक आफ्नो कोटामा पारेर बसिसक्यो।
होइन होइन, त्यो उफ्रिने नउफ्रिने स्टकसँग पनि हामी सन्तुष्ट छौँ त होइन।
मेरा स्टक कन्टिन्युस डिग्री डाउन ट्रेन्डमा छन्, नेप्से माथि बढिरहेछ, हाम्रा स्टक तल गइरहेछन्।
सन्तुष्ट छौँ त।
खोइ हामी पिर गरेको छैनौँ कहिले नि, हामी चिल्ड मुडमा बसेको छौँ।
छैन छैन छैन। मैले भने त्यही त भने, त्यो उफ्रिने नउफ्रिनेसँग पनि त हामी सन्तुष्ट छौँ त होइन।
त्यही भएर जिन्दगीमा के बुझ्नुहोस् भने हामी त ब्याङ्क किनेको मान्छे, 70-80% हाराहारीमा इन्भेस्टमेन्ट स्टक भएको मान्छे हो होइन, जुन अहिले चलेकै छैन होइन। हामी पात पतिङ्गर भनेको अलिअलि चल्ने मात्रै हो, हामी यसमा पात पतिङ्गरतिर हामी इन्भेस्टमेन्ट गर्दैनौँ होइन। चल्न कुद्ने अरू कुदिरहने, एकै कुद्ने ल च्याप्प समातौँ, उता पल्लो स्टेसन 3 दिनपछि आउने स्टेसनमा घाटा भयो भने घाटा, नाफा भयो भने नाफा गर्ने होइन, त्यो छँदैछ।
ब्याङ्कले ब्याङ्कले पनि भएन नेपालीजी, त्यो के अरे
किन हुँदैन ब्याङ्कले? त्यो 515मा तपाईँले किनेको चार्टर ब्याङ्कले तपाईँलाई अहिले पनि त नाफा छ नि, हेर्नुहोस् त, 515 किनेको चार्टर ब्याङ्कलाई हेर्नुहोस्।
किस्ट ब्याङ्क, किस्टदेखिका ब्याङ्कहरू अहिले मर्ज भएर प्रभु सर्भु के के भयो।
त्यस्तातिर नजानु यार, म आजभन्दा हजुरबा पालाको कुरा मैले गर्न सक्दिनँ। पछिल्लो लेटेस्ट अस्तिको हो, 500 किनेको चार्टर ब्याङ्क, 500को हाराहारीको चार्टर ब्याङ्क अहिले पनि 560-65मा छ। एनआइसिएसआई 350मा थियो, अहिले पनि 400 प्लसमा छ। अब हेर्दै जानुहोस् न तपाईँ,
होइन, चार्टर छोडिदिनु न, 230 33मा किनेको सानीमा अहिले पनि फाइदा छ त, अनि कहाँ घाटा छ त भन्नु।
फाइदा छ त। अब यो त्यस्तो छैन कि तपाईँहरू जुन देख्नु भएको छ। अनि फेरि घट्ने बेलाको भोल्युम हेर्नुभयो भने ब्याङ्किङ इन्डेक्समा पुरै ड्राई छ होइन, मान्छेले जे पनि भन्छन् होइन, प्राइस करेक्सन भएको छ तर भोल्युम आएको छैन होइन। प्राइस करेक्सन आयो तर भोल्युममा आएको छैन। अब कसले किनेको थियो त्यो बेला थाहा छैन, कसले बेचिरहेको छ अहिले त्यो तपाईँहरू खोजेर हेर्नुभयो भने भेटिन्छ होइन। कतिवटामा त प्लट सेट मिल्छ पनि होइन।
भोल्युम भोल्युम खासै सेल्समा आएन।
त्यो
आज एनआइसी एसियामा मलाई 1300 किता किन्नुपर्ने थियो है। 1300 किता किन्न मैले 408, 408मा स्टार्ट भयो र 408बाट 406मा राखेँ पहिला। 406मा अर्डर राख्दा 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 त पछि एउटाले ठ्याक्कै 408तिर 9तिर कति राखिदियो। अनि मैले आज यो पाउँदिनँ होला भनेर मैले 409मा किनेँ, हेर्नु है त, ठ्याक्क 1300 किताब किनेँ 409मा। पछि क्लोज हुँदाखेरि पछि अफिसमा के के भयो हेर्न पाइनँ। पछि क्लोज हुँदाखेरि हेरेको 401 भएर क्लोज भएछ। तर दिउँसोसम्म पनि त्यति सप्लाई थिएन त्यसमा।
तपाईँ के बुझ्नुहोस् भने 400 होस् कि 408 होस्, ब्याङ्क किन्नेले 5-10 रुपियाँ हेर्ने होइन। तपाईँको आफ्नो बाइजोन यदि आउँछ, तपाईँले गरेको एनालाइसिस अनुसार बाइजोन आउँछ भने त्यसमा आफ्नो पोजिसन बनाउने हो। हेर्नुहोस् होइन, मैले 350मा किन्न पाइनँ, म 370सम्म मैले किनेँ एनालाइसिस। हेर्नुहोस् है, 350मा किन्छु भन्दा भन्दै विविध कारण हुन्छन् कि किन्न नपाउने। प्राइस आएको हुन्छ, क्वान्टिटी पनि हुन्छ, तपाईँ हामीलाई लिमिट नहोला, क्यास सकिएला होइन, अरू स्टकमा फसिरहेको हुनसक्छ, हेर्न नभ्याएको हुनसक्छ, टिएमएसै खोल्न नपाएको हुनसक्छ, धेरै कुराहरू हुन्छन्। आफूले एउटा लेभलमा आएपछि म किन्छु भन्ने पोजिसन इन्भेस्टमेन्ट स्टकको लागि बनाउनुहुन्छ भने त्यो लेभल जस्टिफाएबल हो, सबै कुरा हो, उसको फाइनेन्सियल डेटाले त्यो प्राइस किन भनेर भन्छ भने त्यो स्टक चाहिँ त्यो बेला 5-10 रुपियाँ 20 रुपियाँ लोभले हेर्ने होइन। त्यो रेन्ज आएपछि ड्यामै ठटाउने मेरो बानी है, म त फेरि तपाईँले गर्नुहोस् भने होइन है, फेरि त्यो हो। यदि त्यो मैले गर्न, यदि म तपाईँ जसरी कुरेर बसेर 350 किन्छु भनेको भए त पाउँथेँ नि त मैले होइन। तर के गर्ने, त्यो बेला मसँग पैसा थिएन होला, त्यो बेला मसँग हेर्न भ्याइन होला, त्यो बेला मसँग लिमिट थिएन होला, त्यो बेला मसँग तपाईँको अर्को स्टकले म टाउको दुखाएर टाउको समाएर बसिरहेको थिएँ होला। विविध कारणहरू लगानीकर्ताका हुन्छन्। त्यसले गर्दाखेरि आफ्नो एनालाइसिस गर्ने, कुन ठाउँमा आउँछ 5-10 रुपियाँ 10-20 रुपियाँ तलमाथि भयो भनेर डरायो भने कमाउनु खोजेको छ, उहाँ 1000 रुपियाँ खान खोजेको छ एक कित्तामा, अनि यहाँ 10 रुपियाँ तलमाथि भएर टाउको समाउने हो भने त्यस्ता मान्छे यो बजारलाई काम छैन, चाँडै नै सकिन्छन्। कसरी सकिन्छन् फेरि? अहिले सकिन्छ, कमाउँछन् पैसा, पुरा बुलभरि कमाएको पैसा टप लाग्दै गर्दा ग्वाम्म टुप्पामा किन्छन् क्वान्टिटी, अनि सर्लक्क घटेर तल आउँछ। अनि तिनै चाहिँ लगानीकर्ता सङ्घका नेता बनेर अध्यक्ष बनेर संस्था खोल्छन्। यो त मैले लामो समयदेखि भन्दैछु हेर्नुहोस् होइन। त्यही भएर इन्भेस्टमेन्टतिर हो भने 10-20 रुपियाँ हेर्ने होइन।
ठिक छ।
लु
हो, रियल घटना त्यही नै हो है। किन भन्दा मान्छे जब अहिले उफ्रिँदै हिँड्ने मान्छेहरू त्यो ठुलो ठाउँमा गएर फस्ने उनीहरू नै हो।
यो अहिले यो बेरिसको जब तपाईँलाई एब्जर्बिङ क्यापेसिटी तपाईँले बनाउनु भएको छ भने बुलमा तपाईँ हक्कानी नै हक्कानी हुनुहुन्न के। यदि तपाईँ अहिले पनि प्राइस कुनै कम्पनीको बढेर तपाईँ हक्कानिन थाल्नु भएको छ भने चाहिँ तपाईँसँग अझै, तपाईँ हामीसँग है, तपाईँलाई एकजनालाई भने होइन, तपाईँ हामीसँग त्यो किसिमको क्यापेसिटी अझै डेभलप गरेका छैनौँ कि बुलमा हामी संयमता अपनाउन सकौँ होइन। त्यो संयमता, त्यो आफूले आफूलाई कन्ट्रोल गर्ने, कन्ट्रोल उदय, कन्ट्रोल उदय भन्छ नि कि welcome भन्ने फिल्ममा हो, त्यो कन्ट्रोल उदय हुँदैन हेर्नुहोस् है। अनि फलानाले यसो भनिछ, फलानाले सेयर किन्दैछ अरे, फलाना मान्छे यता लाग्दैछ अरे, यो कम्पनीमा सर्किट हान्दैछ अरे, भोलि मलाई सर्किट हान्ने कम्पनी आइपुगेको छ, बिहान बिहान 11 बजे ठटाउनु पर्ने छ भनेर ताल लगायो भने चाहिँ त्यो मान्छेलाई त्यो बाजाको ताल लाएर नाचे जस्तो हुन्छ हेर्नुहोस्। कहाँनिर गएर फनफनी घुमेर लाएर ढुङ्गा ठोकिन्छ अरे, भर हुन्न। त्यही भएको भएर यो विगतको बेरिस कालको अनुभव चाहिँ एकदम तितो छ कि त्यो तितो अनुभवले तपाईँ हामीलाई अहिले बजार बढ्दाखेरि नआत्तिने, घट्दाखेरि बढ्दाखेरि नमात्तिने, घट्दाखेरि नआत्तिने बनाउनुको लागि त्यो अनुसार मेन्टालिटी सेटअप गरेर बस्नु पर्यो। आफ्नो म को हुँ चिन्नु पर्यो आफूले आफूलाई। म प्योर ट्रेडर हो, 100% ट्रेड गर्छु, अथवा म केही पर्सेन्ट इन्भेस्टमेन्ट गर्छु, केही पर्सेन्ट ट्रेड गर्छु, त्यो मेरो पर्सेन्टेज अफ ट्रेड कति हो, त्यसमा रिस्क कति हो, रिवार्ड कति हो, सबै हेरेर तरिका मिलाएर घट्दा किन्ने हो कि उड्दा किन्ने हो कि होइन, एभरेजमा एकुमुलेसनमा किन्ने हो कि होइन, ब्रेकआउटमा किन्ने हो कि, आफू कस्तो ट्रेडर हो, यो धेरै रहेछ कि आमै कम त यहाँ पोजिटिभ सर यहीँ हुनुहुन्छ, त्यही पनि उहाँको अगाडि म यस्ता बखान गर्न लागेँ। हेर्नुहोस् म को हो भन्ने कुरा आफूले आफूलाई चिन्यो भने चाहिँ म कस्तो किसिमको ट्रेडर, ट्रेडर पनि फरक तरह तरहको हुँदो रहेछ कि। अब कोही त्यही दिनको ट्रेडर बिहान किनेर बेलुका बेच्ने, कोही त बिहान नै होइन एकैछिनमा उति नै 5 रुपियाँ 10 रुपियाँ आयो प्याट्टा पारिहाल्ने, कस्तो किसिमको ट्रेडर हो, यो विभिन्न किसिमको प्रकार हुँदो रहेछन् हेर्नुहोस् होइन। एउटा चाहिँ त्यो फ्लोर सिट ट्रेडर हुँदो रहेछ, कुनले के किन्दैछ भनेर पत्ता लगाउने, त्यसैको पछि पछि गएर किनिहाल्ने हेर्नुहोस्, आयो आप गयो झटारो होइन, त्यो चाखिहाल्ने त चटनी, यस्ता किसिमका ट्रेडर पनि हुन्छन् हेर्नुहोस् होइन। तपाईँले आफूले आफूलाई, हामीले आफूले आफूलाई को हो भनेर जिन्दगीमा चिन्यौँ भने अलिकति हुन्छ कि जस्तो लाग्छ है। अब यस विगतको अनुभव हो, पैसा चाहिँ।